सबै सर म्याडमहरूमा नमस्कार। आज वैशाख 15 गते
चलाउनुहुन्छ? ल्यापटपमा हो कि मोबाइलमा?
मङ्गलबार नियमित चाहिँ आज हामी यो एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको 12औँ श्रृङ्खलामा छौँ र
नमस्कार।
विविध विषयको छलफल गर्ने क्रममा आज हामी सञ्चार क्षेत्रतिरको सञ्चारको विषयलाई हामी छलफलको विषयवस्तु बनाएका छौँ र आजको छलफलमा प्रस्तोताको रूपमा आउनुभएको छ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर निर्मल अधिकारी सर।
नमस्कार।
उहाँ भाषा तथा आम सञ्चार विकास विभागको विभागीय प्रमुख पनि हुन्छ काठमाडौँ विश्वविद्यालयको। उहाँको क्षेत्र कुरा गर्दाखेरि आम सञ्चारको विषयमा धेरै कामहरू गरिसक्नु भएको छ। उहाँको विद्यावारिधि पनि आम सञ्चारमै रहेको छ र उहाँको यो विश्वविद्यालयमा आम सञ्चार विषयको प्राध्यापक पनि सायद उहाँ नै पहिलो हुनुहुन्छ र उहाँ बोधि भन्ने जर्नलको सम्पादक पनि हुनुहुन्छ, प्रधान सम्पादक पनि हुनुहुन्छ। त्यस्तै आम सञ्चार विषयमा उहाँ पोस्ट डक्टरेट पनि गरिसक्नु भएको छ र उहाँले सञ्चार सम्बन्धमा एउटा साधारणीकरण भन्ने एउटा मोडलको विकास पनि गर्नुभएको छ र यसरी सञ्चारको विषय क्षेत्रमा धेरै काम गरिसक्नु भएको छ। उहाँ सञ्चारका साथै त्यति मात्र होइन, दर्शन, सिद्धान्त, संस्कृति, साहित्य, अनुसन्धान आदि क्षेत्रहरूमा पनि कलम चलाइसक्नु भएको छ र यी सम्बन्धमा कुरा गर्दाखेरि उहाँले 60 भन्दा बढी पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ र थुप्रै थुप्रै अनुसन्धानमा र साधारण लेखहरू पनि लेखिसक्नु भएको छ र अब विभिन्न पुरस्कारहरू पनि उहाँले प्राप्त गरिसकेको छ। अब उहाँको बारेमा हामी अब अहिले थोरै समयमा चाहिँ कुरा गरेर सकिँदैन, एउटा सेक्सनै छुट्टै चाहिन्छ। अब मैले उहाँकोतिर बढी लागिनँ र उहाँले आज हाम्रो यसमा चाहिँ सञ्चार पाठ्यक्रमको विपश्चिमीकरण र पुनः पौरस्तीकरण भन्ने शीर्षकमा प्रस्तुति दिँदै हुनुहुन्छ र आजको यस कार्यक्रममा यसको टिप्पणीकारको रूपमा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर हुनुहुन्छ र पहिला उहाँले निर्मल सरले प्रस्तुतिकरण दिनुहुन्छ, दिइसकेपछि अनि यो टिप्पणीको कुरा आउँछ, त्यसपछि अनि फ्लोरमा अरू क्वेसन एन्सरको पनि छलफल हुन्छ। र अब यो भाषा, यो सञ्चार पाठ्यक्रमको विपश्चिमीकरण के हो, पौरस्तीकरण भने के हो र कसरी भइरहेछ भन्ने बारेमा अब हाम्रो प्राध्यापक डाक्टर निर्मल सरले भन्नु नै हुनेछ। अब सरलाई आफ्नो प्रस्तुति दिनुहुन अनुरोध गर्छु।
हस्, धन्यवाद। मेरो स्लाइड देखिएको छ होला?
देखिएको छ सर, एकदम ठिक छ सर।
विद्यानाथ सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार र यो कार्यक्रममा यसरी मलाई निम्त्याएर बोल्ने अवसर दिनुभएकोमा अनिताजी लगायत सम्बन्धित सबैजनालाई साधुवाद टक्र्याउँछु। आजको सन्दर्भ सञ्चार पाठ्यक्रमको विपश्चिमीकरण र पुनः पौरस्त्यीकरण भन्ने विषयवस्तु रहेको छ, जसलाई मैले सञ्चारको साधारणीकरण ढाँचाको सन्दर्भबाट चर्चा गर्नेछु। मूल विषयवस्तु विपश्चिमीकरण र पुनः पौरस्त्यीकरण, त्यसको उदाहरणको रूपमा साधारणीकरण ढाँचाको चर्चा हामी गर्नेछौँ। यहाँ शीर्षकले नै दुईवटा मूल विषयवस्तुको चर्चा माग गर्यो, विपश्चिमीकरण, जसलाई मैले अङ्ग्रेजीमा डिवेस्टर्नाइजेसन भन्ने जुन संज्ञा छ, शब्दावली छ, त्यसको नेपाली अनुवादको रूपमा प्रयोग गरेको छु र रिओरिएन्टेसन भनेर जुन चलेको छ त्यसको लागि चाहिँ पुनः पौरस्त्यीकरण भनेर यहाँ प्रयोग गरेको छु। डिवेस्टर्नाइजेसनको अब त्यसमा जानको लागि हामीले सञ्चार पाठ्यक्रममा कसरी विपश्चिमीकरण र पुनः पौरस्त्यीकरण भइरहेको छ भन्ने थाहा पाउनलाई पहिला त सञ्चार विधाको संस्थानीकरण कसरी भएको थियो भन्ने एकचोटि चर्चा गर्नु नै समीचीन हुन्छ। यो सञ्चार हामीले सृष्टि हुँदादेखि नै थाहा पाएर नपाएर सधैँ गरिरहेकै प्रक्रिया हो, क्रियाकलाप हो, चिन्तन गरिरहेको हुनाले ज्ञानको विधा पनि हो। तर आधुनिक रूपमा जुन कम्युनिकेसन भनेर त्यसको उल्थाको रूपमा हामीले सञ्चार प्रयोग गरिरहेका छौँ, त्यो एउटा छुट्टै विधाको रूपमा यसको इतिहास धेरै लामो छैन। सञ्चार अभ्यासका रूपमा, चिन्तनका रूपमा अत्यन्त प्राचीन यसको चाहिने जरो रहेको देखिन्छ, तर आधुनिक विधाको रूपमा धेरै पुरानो यो होइन। खास गरी दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राज्य अमेरिकाका विश्वविद्यालयहरूमा यसको संस्थानीकरण भएको देखिन्छ। उनीहरूले खास गरी पिएचडी प्रोग्राम, त्यस पछाडि मास्टर प्रोग्रामको रूपबाट कम्युनिकेसन अफर गर्न थाले। त्योभन्दा अगाडि यता रेटोरिकको, त्यस पछाडि गएर स्पिच कम्युनिकेसन भनेर अनि जर्नलिजम भनेर अलग अलग किसिमका कार्यक्रमहरू चलेका थिए। मिडिया स्टडिज युरोपमा चल्दथ्यो, अमेरिकामा अर्को धारमा सोसल साइन्ससँग जोडिएर मास कम्युनिकेसन चल्दथ्यो र यो सबैको बृहत्तर टर्मिनोलोजीको रूपमा कम्युनिकेसन त्यो संस्थानीकृत भयो र एक प्रकारले स्वाभाविक पनि हो। त्यहाँ विश्वविद्यालयहरूले पाठ्यक्रम बनाउने बेलामा, जर्नल निकाल्ने बेलामा, कन्फरेन्सहरूमा चाहिँ विषयवस्तुहरू तोक्ने क्रममा जो युरोसेन्ट्रिक भनेर भनिन्छ त्यसलाई अलिकति विस्तार गरेर युरो अमेरिकन प्याराडाइम जुन हो, पर्सपेक्टिभ पनि भन्छन् कसैले, त्यसको नै प्रभुत्व रह्यो। र अन्य देशहरूमा एमए इन कम्युनिकेसन भनेर, पिएचडी इन कम्युनिकेसन अथवा नजिक नजिकका mass communication, journalism, media studies यस्ता विषयवस्तुहरू खुल्दाखेरिमा त्यो चाहिँ अमेरिका मूलतः, त्यसमा युरोपको पनि केही केही योगदान, अनि त्यहाँबाट चाहिँ लिनियर एक्सपान्सन भनेर जुन भनिन्छ एकोहोरो रूपमा त्यताबाट यता प्रवाहित हुने जस्तो भएर नेपाल, भारत, चीन जस्ता देशहरूमा र अफ्रिका, उतापट्टि दक्षिण अमेरिकातिर पनि लगभग यही अवस्था हो। अमेरिकी पाठ्यक्रमहरूको अनुकरण गर्ने यो रूपमा रह्यो। अझ नेपाल जस्ता देशहरूको अवस्था त के भयो भने अमेरिकाबाट त्यो भारतसम्म आइपुग्यो अनि भारतबाट नेपालमा आइपुग्यो। एक प्रकारले हेर्दा फोटोकपीको फोटोकपीको पनि फोटोकपी आएको जस्तो अवस्था हुन गयो। त्यसले गर्दा हामीले हेऱ्यौँ भने 2033 सालमा नेपालमा पत्रकारिता भनेर योसँग निकट विधाको विश्वविद्यालयमा पठन पाठन सुरु भयो। त्यो पठन पाठन सुरु हुने बेलामा पाठ्यक्रम निर्माण कस्तो भयो भने त्यही युरोपेली अमेरिकी प्रतिमानकै अनुकरण भयो। त्यहाँ कुन पुस्तकहरू पाठ्य सामग्रीमा राखिएका थिए, कस्ता कस्ता एकाइहरू बनाइएका थिए, कस्ता सिद्धान्तहरू चाहिने छन्, त्यही कुरालाई हेर्ने, त्यहाँबाट ल्याएका पाए किताब नपाए फोटोकपी भए पनि तिनीहरूलाई चाहिँ प्रयोग गर्ने र त्यसमा अलिकति भनेको चाहिँ भारत चिनको केही केही देखासिकी पनि गर्ने हिसाबले हाम्रा पाठ्यक्रमहरू बने। र नेपाल जस्तो देशको यसमा विभिन्न अनुसन्धानहरू पनि भएका छन्। नेपाल मात्रै नभएर नेपाल जस्ता देशहरूमा चाहिँ त्यो विधा चाहिँ पत्रकारिता केन्द्रित रह्यो। अघि नै मैले प्रसङ्गवश त्यहाँ पत्रकारिता, मिडिया अध्ययन, आम सञ्चार, सञ्चार अध्ययन यो खालका त्यहाँभित्र पनि कतापट्टि बढी केन्द्रित हुने भन्ने हुन्छ। त्यसमध्ये हाम्रो चाहिँ पत्रकारिता केन्द्रित भयो। पत्रकारिता केन्द्रित हुने बित्तिकै बढी सिपमूलक त्यो हुन जाने र सिद्धान्त को चाहिँ नै अति न्यूनता यहाँका पाठ्यक्रमहरूमा देखिन्छ। अहिले पछिल्लो चरणमा आइसके पछाडि, हाम्रो पुस्ता आइसके पछाडि बल्ल त्यसमा सिद्धान्तलाई पनि पर्याप्त स्थान दिनुपर्छ भनेर केही बढेको छ, नत्र चाहिँ नै त्यो कम मात्रै थियो। भारत जस्तो देशको सन्दर्भमा त पोभर्टी अफ थ्योरी भनेर त्यो चाहिँ नि फ्रेज नै त्यहाँ चल्ने गरेको छ। त्यहाँ पनि त्यस्तो अवस्था थियो भने नेपालमा त झन् त्यसको पनि फोटोकपी आइपुगेको हुनाले अझ कमजोर अवस्था थियो र जसले गर्दा समग्र पाठ्यक्रममा चाहिँ नि लामो समयसम्म मौलिकताको अभाव रह्यो। अब यो अवस्था उता पश्चिममा हुँदा स्वाभाविक रूपमा उनीहरूको दिक र काल, उनीहरूको ज्ञानको चाहिने प्रचलन र प्रभुत्वको हिसाबले युरोसेन्ट्रिजम संस्थानीकृत हुनु त्यस्तो अवस्था रह्यो भने यतापट्टि चाहिने अनुकरण वा अनुसरण का कारणले त्यस्तै रह्यो। तर फेरि त्यही अमेरिकी विश्वविद्यालयहरूमै लगभग 1960 को दशकतिरैबाट सुरु भयो, 1980को दशकमा गए पछाडि त त्यसले धेरै नै आकार लियो। त्यहाँ चाहिँ प्रतिमान परिवर्तनको पहल भयो। अब यो चाहिँ नि West is the best psych जुन भनिन्छ नि, यसले मात्रै चल्दैन र गैर पश्चिमा ज्ञान पद्धतिलाई पनि ठाउँ दिनुपर्छ भन्ने आयो। त्यो आउनुमा चाहिँ नि एउटा अन्तर सांस्कृतिक सञ्चार भन्ने त्यो सञ्चार विधाभित्रको एउटा हाँगो भनौँ, त्यसमा भएका कामहरूले मानिसहरूलाई त्यतापट्टि झकझक्याए। अनि अर्को भनेको चाहिँ नि यो क्रिटिकल कल्चरल स्कुल भनेर भनिन्छ, त्यो सञ्चारमा मात्रै नभएर ज्ञानका अरू विधामा पनि ती रहे। आलोचनात्मक सांस्कृतिक धार भनेर मैले यहाँ भनेको छु, त्यसको प्रभावले पनि अलिकति क्षितिज फराकिलो बनायो। अनि औपनिवेशिक तथा साम्राज्यवादी युगको अन्त्यपछि वैचारिक परिवर्तन आयो, जस्तो पोस्ट कोलोनियलिजमको कुरा, डिकोलोनाइजेसनका कुराहरू, त्यसको चाहिँ प्रभाव विभिन्न विधामा पर्ने क्रममा यता सञ्चार विधामा पनि पर्दै आयो। र 1980 पछाडिको समयमा झन् बढी यो मल्टिकल्चरालिजम अनि मल्टी प्याराडाइमेटिक हुनुपर्ने कुरा, मल्टिडिसिप्लिनरी हुनुपर्ने कुरा र डिवेस्टर्नाइजेसन, जसलाई विपश्चिमीकरण भनेर हामीले उल्था गऱ्यौँ, त्यो चाहिँ ठुलो एजेन्डा बन्दै बन्दै आयो। र त्यो पहलले विभिन्न ठाउँमा परिवर्तन गर्ने क्रममा सञ्चार विधाको एसियाली संस्करण अथवा एसियाली अवधारणा हुनुपर्छ। पत्रकारितामै पनि एसियन भ्यालुजका कुराहरू गर्न थालियो। गुणरत्ने लगायतका लेखहरू त्यसमा प्रसिद्ध भएर गए भने यतापट्टि सञ्चार सिद्धान्तको क्षेत्रमा हेऱ्यो भने मोलेफी के असान्ते भन्ने एकजना अफ्रिकी मूलका प्रोफेसरले चाहिँ अफ्रोसेन्ट्रिसिटी र त्यस पछाडि चाहिँ एकजना जापानी मूलका प्रोफेसर योसिताका माइकले चाहिँ एसिया सेन्ट्रिसिटी, यो अवधारणाहरू अगाडि ल्याएर बहसलाई निकै अगाडि बढाएको देखियो भने यही हाम्रो सार्क क्षेत्रमै पर्ने श्रीलङ्काका दिशानायके लगायतका विद्वानहरूको पहलमा चाहिँ एसियाली सञ्चार सिद्धान्त, एसियन कम्युनिकेसन थ्योरी भन्ने यो टर्मिनोलोजी चाहिँ नि स्वीकृत जस्तै भयो। यद्यपि 2005सम्म जाँदासम्म पनि गुडिकन्स जस्ता धेरै प्रसिद्ध जो प्राध्यापकहरू छन् उनीहरूले चाहिँ एसियाली सञ्चार सिद्धान्त भन्ने यो फ्रेज प्रयोग भए तापनि एसियाली सञ्चार सिद्धान्त चाहिँ बनेकै छैन भनेर उहाँहरूले चाहिँ नि त्यस्तो दाबी गरिरहेको र यतापट्टि अघि मैले भनेका दिशानायके लगायतका कामहरूलाई चाहिँ अलिकति प्रोत्साहन पनि, तर धेरै जसो चाहिँ गरेको भन्दा धेरै तिमीहरूले दाबी गर्यौ भनेर आलोचना पनि गरेको त्यस्तो अवस्था थियो। तर यसले ढोका चाहिँ खोल्यो र यही ढोका खोल्ने क्रममा डिवेस्टर्नाइजेसन भन्ने जुन अवधारणा हो त्यसले खोलेको ढोकाबाट हामी त्यहाँ छिर्यौँ। त्यसमा म लगायत विभिन्न विभिन्न विश्वविद्यालयमा काम गर्ने, विभिन्न ठाउँबाट अनुसन्धान गर्नेहरू हामीहरू छिर्यौँ र खास गरी सन् 2003मा सञ्चारको साधारणीकरण ढाँचा चाहिँ प्रस्तावित भयो। यो चाहिँ नि मैले MA in mass communication and जर्नलिजमको जुन थेसिस लेख्ने क्रममा आएको यो काम थियो। सुरुका केही वर्ष त्यो नेपालतिरै अल्मलियो, तर 2010सम्म पुग्दाखेरिमा जब त्यो चाहिँ नि अमेरिकी र चिनिया जर्नलमा त्यो छापियो, त्यस पछाडि त्यसले एकदमै एक प्रकारले भन्दा अनपेक्षित रूपमा धेरैजनाको ध्यानाकर्षण पनि गर्यो र अन्तर्राष्ट्रिय सङ्गोष्ठीहरूमा धेरै त्यो बारेमा पेपरहरू आउने, त्यो धेरै भाषामा उल्था हुने हुँदा हुँदा 2016सम्म पुग्दा त इन्टरनेसनल इन्साइक्लोपेडिया अफ कम्युनिकेसन थ्योरीमै रहने स्थिति भएको हुनाले अहिले पछिल्लो चरणमा हेर्दा चाहिँ सन् 2010 को आसपासबाट चाहिँ यो डिवेस्टर्नाइजेसनबाट पनि अगाडि बढेर रिओरिएन्टेसनको फेज सुरु भयो भनेर कतिपय चाहिँ अध्येताहरूले लेखेको हामीले देख्छौँ। यसरी 1980लाई लगभग डिवेस्टर्नाइजेसनको एउटा चाहिँ प्रारम्भ बिन्दु मानिन्छ भने 2010 आसपासलाई चाहिँ नि रिओरिएन्टेसन, यो खास गरी सञ्चार सिद्धान्तको सन्दर्भमा त्यो गरिन्छ। अब के भयो भनेर भन्यो भने यो सञ्चारको साधारणीकरण ढाँचा अघि नै मैले भने सन् 2003मा बन्यो र यो यसले चाहिँ नि नेपालबाट वैश्विक प्राज्ञिक जगतमा यसले यात्रा गर्यो अनि इन्टरनेसनल इन्साइक्लोपेडिया अफ कम्युनिकेसन थ्योरीमा यो पर्यो भने विभिन्न भाषामा अनुवाद भएर अनेकौँ विश्वविद्यालयमा पठन पाठन यो हुने गरेको छ। खास गरी भारत र इन्डोनेसियामा चाहिँ नि धेरै सघन सङ्ख्यामा लगभग सबै यो आम सञ्चार अथवा चाहिँ मिडिया स्टडिज डिपार्टमेन्टहरू, सञ्चार डिपार्टमेन्टहरूमा चाहिँ कहीँ पनि नछुट्ने गरी त्यस्तो भयो भने अनि युरोप, अमेरिका, अफ्रिकातिर पनि कहीँ कहीँ यो चाहिँ नि गयो। त्यस पछाडि पिएचडीको, एमफिलको, एमएको थेसिसमा यसलाई चाहिँ नि थ्योरिटिकल फ्रेमवर्कको रूपमा प्रयोग गरेर धेरै रिसर्चहरू कति भइसकेका छन्, ती प्रकाशित पनि छन् र चाहिँ कति अहिले भइरहेका अवस्थामा पनि छन्। लगभग 10-12 जनाको पिएचडी त अहिले चलिरहेकै अवस्था मलाई नै जानकारी छ। र विभिन्न देशमा हुने विभिन्न जुन कन्फरेन्सेस, सेमिनार, सिम्पोजियम हुन्छ, त्यहाँ चाहिँ नि यो संसारको साधारणीकरण ढाँचाबारे पेपरहरू, प्रेजेन्टेसन विभिन्न देशका मानिसहरूले गरिरहेको देखिन्छ र संसारका प्रतिष्ठित जर्नलहरूमा यो बारे थप काम गरेर लेखहरू पनि प्रकाशित भइरहेको देखिन्छ। यस हिसाबले हेर्दा यो मूल प्रवाहीकरणतिर चाहिँ अगाडि बढिरहेको छ। र अन्तर्राष्ट्रिय लिटरेचरहरू हेऱ्यो भने चाहिँ नि म आफैले लेख्दा चाहिँ यसलाई संसारको साधारणीकरण ढाँचा भनेर सुरु गरेको थिएँ, तर यसलाई खास गरी इन्डोनेसियामा गयो भने चाहिँ हिन्दू सञ्चार ढाँचा, हिन्दू कम्युनिकेसन मोडल भनेर बढी प्रयोग गर्ने, पश्चिमबाट पनि जस्तो इन्साइक्लोपेडियामा पनि हेऱ्यो भने उनीहरूले हिन्दुइजमको एउटा चाहिँ नि दृष्टिबिन्दुबाट बनेको भनेर त्यसरी गरेको त्यसरी देखिन्छ। अनि कतिपयले चाहिँ नि यो भारतवर्षीय ज्ञान पद्धतिमा आधारित भएको हुनाले चाहिँ भारतवर्षीय सञ्चार ढाँचा, अझ अङ्ग्रेजीमै भन्दाखेरिमा त इन्डियन मोडल अफ कम्युनिकेसन भनेर समेत लेखिदिएको त्यस्तो देखिन्छ। र भारतकै मानिसहरूलाई त त्यसो गर्दा स्वाद पनि आउने हुनाले उनीहरूले त्यो कुरो भनिरहेका पनि हुन्छन्। तर सारमा म आफूले प्रयोग गर्दाखेरिमा चाहिँ यो अनट्रान्सलेटेबल टर्मिनोलोजीको रूपमा साधारणीकरणलाई प्रयोग गर्ने गरेको छु। अब संसारको साधारणीकरण ढाँचा के हो भन्यो भने छोटकरीमा चाहिँ नि यो नेपालमा अभिनिर्माण भएको हो। नेपालमै भनेर किन भनेको भने यो एउटा यहीँ नै एमए भयो, पिएचडी भयो, भनौँ न एमफिल गर्दाखेरि सबै चिजहरू यहाँ गर्दा यहीँ नै विकास भएको र सुरुमा नेपालीमै प्रकाशित भएर अनि बल्ल अङ्ग्रेजीमा र अन्य भाषाहरूमा गएको हुनाले यो कुरा जोडिएको छ भने नाट्यशास्त्र र वाक्यपदीयमा रहेका सञ्चारसँग सान्दर्भिक हुने अवधारणा एवं चिन्तनलाई चाहिँ यो अन्तर्विषयात्मक, विविध विषयात्मक अथवा चाहिँ नि बहुविधात्मक भन्ने खालका जुन अहिले अनुसन्धानको चाहिँ नि अब चाहिँ ट्रेन्ड देखिन्छ त्यो अनुसारबाट गरेर यो ढाँचाको अभिनिर्माण गरिएको हो। भने त्यो नाट्यशास्त्रमा जुन भरतमुनिको रससूत्र छ त्यसलाई व्याख्या गर्नका लागि काव्यशास्त्रमा प्रसिद्ध आचार्य हुनुहुन्छ, लगभग 1100 वर्ष अगाडि उहाँको समय मानिन्छ, भट्टनायकद्वारा विकास गरिएको साधारणीकरण सिद्धान्तलाई चाहिँ यता संसारको दृष्टिबिन्दुमा ल्याएको भनेपछि पहिला सम्झिनु पर्यो भरतमुनिलाई, अनि केही कुराहरूको लागि भर्तृहरिलाई सम्झिनु पर्यो वाक्यपदीयबाट पनि लिइएको हुनाले, अनि त्यसको सिद्धान्तीकरणका लागि चाहिँ भट्टनायकलाई सम्झिनु पर्यो, अनि त्यसको व्याख्याको लागि अभिनव गुप्तलाई सम्झिनु पर्ने हुन्छ। र यो मैले काम गर्दाखेरिमा चाहिँ पूर्व मीमांसा र उत्तर मीमांसा अथवा मीमांसा र वेदान्तको समन्वयबाट यसको चाहिँ दार्शनिक रूपरेखा निर्धारण गर्ने प्रयास गरेको छु। साधारणीकरण शब्द संस्कृत शब्द हो, साधारण शब्दबाट बनेको छ र यो अङ्ग्रेजीमा चाहिँ नि त्यसलाई युनिभर्सलाइजेसन चाहिँ नजिक हो। कतिपयले जुन सिम्प्लिफिकेसन आदि इत्यादि भनेर गरेका हुन्छन् त्यो चाहिँ नि संस्कृतको जुन यसको अवधारणा हो त्यसलाई त्यति बोक्दैन, त्यसले युनिभर्सलाइजेसन चाहिँ अलि अलि नजिक छ। र साधारणीकरण प्रक्रियाको बौद्धिक चिन्तन सुरुमा चाहिँ नाट्यशास्त्र, काव्यशास्त्र र सौन्दर्यशास्त्रको परिप्रेक्ष्यमा, नाट्यशास्त्र आफैमा होइन कि त्यसका बारे चिन्तन गर्दाखेरिमा विभिन्न आचार्यहरूले गर्नुभएको देखिन्छ। खास गरी त्यहाँ चाहिँ के हो भने जस्तो काव्यमा कविले लेखेको कुरा, अनि कविले लेख्दा पहिला त मानिसहरूको भावलाई अनुभूत गरेर त्यसलाई अभिव्यक्त गर्न सक्नु पर्यो, कविले लेखिसके पछाडि पाठकले गर्न सक्नु पर्यो। नाटकमा चाहिने फेरि अभिनय गर्ने कुरा आफूमा आत्मसात गरेर विभिन्न भावहरू आफूमा आत्मसात गरेर अभिनय गर्ने, अरूले बुझ्ने र रसास्वादन गर्ने कुरा त्यहाँबाट सुरु भएको चाहिँ थियो र त्यसैलाई व्याख्या गर्ने क्रममा यो सिद्धान्त बनेको हो। भनेपछि नाटकमा चाहिँ भावको साधारणीकरण मा जोड दिइएको थियो। काव्यको आस्वादनमा चाहिँ नि कसरी काव्यलाई आस्वादन गर्छन् भन्ने कुराबाट साधारणीकरणबाट व्याख्या गरियो भने सञ्चार विधामा यसलाई इन्टरप्रिटेसन गर्दाखेरिमा चाहिँ सन्देशको साझेदारी मार्फतबाट जुन सांस्कृतिक सामञ्जस्य त्यति मात्रै नभएर, त्यो व्यक्ति व्यक्ति मात्रै नभएर फेरि भावको तहमा पनि साधारणीकरण हुने र यहाँ पछि गएपछि देखिनेछ त्यहाँ चाहिँ नि आत्मा र परमात्माको बिचमा समेत चाहिँ नि यो साधारणीकरण कसरी हुन्छ भन्ने कुरा चाहिँ सहृदयता यसको मूल तत्त्व हो। र खास गरी यसको महत्त्व चाहिँ के हो भने जाति, भाषा, संस्कृति, रीतिथिति र अन्य अनेकौँ आयाममा विभिन्नता तथा विविधता हुँदै हुँदै पनि भारतवर्षीय समाजमा सफलतापूर्वक सञ्चार चाहिँ हुन कसरी सम्भव भइरहेको छ भन्ने कुराको व्याख्या यसले गर्छ। र विश्व परिवेशमा पनि यो अब जरुरी भयो। हिजो जुन बेलामा नेसन स्टेटहरू थिए, युरोपेली देशहरू, त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक हो। अब यताको जस्तै त्यहाँ पनि धेरै विविधता भएको समाज भयो र त्यो विविधता भएको समाजमा कसरी सञ्चार गर्ने भन्ने व्याख्या गर्नलाई चाहिँ यस खालको सिद्धान्त चाहियो। पश्चिममा चाहिने त्यो कमनालिटी चाहिने त्यो टेकन फर ग्रान्टेड हुन्छ, जस्तो रिचुअल मोडल जस्तो चाहिने सिद्धान्तहरूमा भने कतिपय ट्रान्समिसनमा चाहिँ त्योसँग मतलबै हुँदैन, त्यो इन्फर्मेसनको ट्रान्सफरसँग त्यहाँ मतलब हुन्छ। तर अब त्यहाँका समाज पनि बहुसांस्कृतिक बन्दै गएका हुनाले यो कुरो जरुरी हुन गयो। अब सञ्चारमा प्रेषक र प्रापकका बिचमा सूचनाको साझेदारी भइरहन्छ अनि परिस्थिति तर प्रेषक र प्रापकको बिचमा विभिन्न किसिमको परिस्थिति हुन्छ, तर जस्तोसुकै अवस्थामा पनि उनीहरूले सफलतापूर्वक सञ्चार कसरी गर्ने हो भन्ने कुराको व्याख्या यसले गर्छ। कुम्भ मेलालाई हामीले उदाहरण लिएर हेऱ्यो भने अब कति विस्तारित कति भनौँ विविधता हुन्छ, तर पनि मान्छेले चाहिँ नि कसरी सञ्चार गर्छ, समाजले कसरी सञ्चार गर्छ, सभ्यताले कसरी सञ्चार गर्छ भन्ने कुराको चाहिँ नि व्याख्या गर्नलाई यो चाहियो। यदि सबैमा सबै कुरा साझे भएको भए चाहिँ नि यति जटिल हुने थिएन, तर हाम्रोमा नमिल्ने कुराहरू धेरै नै छन्, तर त्यति हुँदाहुँदै पनि सभ्यता चाहिँ एउटा जाग्रत रूपमा, जीवन्त रूपमा रहँदै आएको छ र त्यो सहृदयता अवधारणाको आधारमा त्यसको व्याख्या गरिएको छ। यो हिसाबले हेर्दा सञ्चारको साधारणीकरण ढाँचाको त्यो कोर कन्सेप्ट नै त्यो सहृदयता हो। जसरी साधारणीकरणलाई अहिले मैले अनट्रान्सलेटेबल भने, त्यसरी नै सहृदयता पनि अहिले संसारका लगभग जुनसुकै भाषामा साधारणीकरण भनेरै सहृदयता भनेरै पठन पाठन यो भइरहेको छ। र यो सञ्चारको साधारणीकरण ढाँचामा सञ्चारकर्ता जुन हुन्छन् उनीहरूलाई सहृदय भनिन्छ। अनि यो हिसाबले हेर्दा चाहिँ नि रोललाई फरक फरक गरेर हेऱ्यो भने प्रेषक र प्रापक भन्न सकियो, तर वास्तवमा हामी त्यो पठाउने र लिने दुइटै चिज गर्छौँ। वास्तवमा साझेदारी हुने भएको हुनाले सबैजना सहृदयको रूपमा रहेको हुन्छ र त्यो रहने कसरी बनाउने भन्ने कुरा हो। सुरुमै चाहिँ टेकन फर ग्रान्टेड होइन कि समाजमा त पर्याप्त विविधता छ, यहाँ त हाम्रोमा त जातको, जातिको, भाषाको, अर्को हिसाबले हेऱ्यो भने वर्गको पनि भन्न सकियो होला, अनि त्यस पछाडि सम्प्रदायहरूको, संस्कृतिको यस्तो यस्तो चाहिँ नि विविधता र कतिपय अवस्थामा चाहिँ त्यो असममित के एसिमेट्रिकल पनि हुन्छ, हायरार्किकल भनेर जुन भन्छ सोपानबद्ध पनि हुन्छ। त्यति हुँदाहुँदै पनि सञ्चार चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ यसले व्याख्या गर्ने हो। यसमा सहृदय भनेपछि प्रेषक र प्रापक, भाव, अभिव्यञ्जन, सन्देश, सरणी, सरणी भनेको त्यो मिडियम र च्यानललाई भनिएको भयो, रसास्वादन, सम्भाव्य दोष, सन्दर्भ र प्रतिक्रिया, यी तत्त्वहरूको चाहिँ व्याख्या गरिएको छ। र खास गरी अब प्रक्रिया कसरी अगाडि बढ्छ त भन्दा प्रेषक हुन्छ जसले सुरु गर्छ सन्देश, अभिव्यञ्जन भएपछि त्यो अभिव्यक्त हुन्छ, त्यो अभिव्यक्त भएको भाव जुन हो त्यो उपयुक्त सन्देश बन्छ। भाव चाहिँ अभिव्यक्त भएपछि कुनै कोडमा, भाषामा, अब इसारामा भएपछि हुन्छ र त्यो चाहिँ नि कुनै माध्यम मार्फतबाट प्रापकसम्म पुग्ने, त्यो पुग्ने क्रममा चाहिँ त्यो सन्दर्भ पनि जोडिएको हुन्छ र अनि उसले चाहिँ त्यो कोड भनौँ सङ्केत, यो शाब्दिक अथवा अशाब्दिक चाहिँ यदि उसले पनि बुझ्ने खालको भयो भने त्यहाँ सञ्चारको अनुकूलता ज्यादा हुन्छ, दोषको अभाव भयो र चाहिँ नि सन्दर्भ ज्यादा मिल्यो भने त्यहाँ चाहिँ रसास्वादन अथवा चाहिँ नि सन्देशको साझेदारी राम्रोसँग भएर दुवै पक्षलाई साझापन वा एकत्वको अनुभूति हुन्छ र त्यसैलाई साधारणीकरण भनिएको छ। त्यसो हो भने सञ्चारको साधारणीकरण ढाँचा अनुसार सजिलोसँग भन्दा सञ्चार के हो भने पनि लौकिक वा भौतिक सन्दर्भमा चाहिँ भाव वा सन्देश वा सूचनाको साझेदारी गर्ने प्रक्रिया हो। दुवै पक्षले एउटै सूचनालाई चाहिँ बोध गर्ने अवस्था आयो भने त्यहाँ त्यो चाहिँ नि साधारणीकरण भयो। मानसिक तथा सामाजिक तहमा जाँदाखेरिमा चाहिँ नि अब पारस्परिक समझदारी, सामञ्जस्य, सहमति, सामूहिक क्रियान्विति त्यो चाहिँ नि हुन जान्छ। अनि उच्चतर तहमा गयो भने चाहिँ नि अद्वैत दर्शनले भने जस्तै त्यो मोक्ष जहाँ चाहिँ नि जहाँ आत्मा परमात्माको बिचमा भेद रहँदैन, शब्द पनि परातहमा रहन्छ, साक्षात्कार हुन्छ त्यसको। र यही कारणले गर्दा ज्ञान योग, भक्ति योग, कर्मयोग भने जस्तै सञ्चार योग पनि हो भनेर आध्यात्मिक सञ्चारको एउटा क्षेत्र चाहिँ नि त्यहाँ प्रस्तुत पनि गरिएको छ। त्यो चाहिँ सञ्चार योग सिद्धान्तमा अझ बढी चर्चा छ। अब म अन्तिम अन्तिमतिर आएँ। अब त्यसो हो भने सरसरी भन्दा के हो त साधारणीकरण ढाँचा भने कस्तो छ भने यो चाहिँ नि रेखीय छैन, यो चाहिँ नि सर्कुलर छ, दोहोरो सञ्चार हुन्छ, पारस्परिक समझदारीको लागि बढी सम्भाव्यता रहने भयो। अनि यता हिन्दू समाजमा जात, भाषा, संस्कृति तथा धार्मिक सम्प्रदायगत व्यवहारका हिसाबले जटिल संरचना भएको भए तापनि सहृदयता भन्ने जुन भाव छ त्यो भावले गर्दाखेरिमा चाहिँ सञ्चार सम्भव हुन्छ। तेस्रोमा चाहिँ नि परस्परको सम्बन्धलाई बडा महत्त्व मानिन्छ। सम्बन्ध के कारणले भन्दा प्रयोजन परक हुने भन्दा पनि सम्बन्ध आफैलाई पनि महत्त्वपूर्ण मान्ने, जस्तो हाम्रोमा चाहिँ विवाहलाई पवित्र मान्ने, गुरु शिष्यको सम्बन्धलाई भनौँ न पवित्र मान्ने, त्यो सम्बन्ध आफै पनि महत्त्वपूर्ण, त्यो सम्बन्धले के दिन्छ भन्ने कुरा मात्रै होइन भन्ने चाहिँ नि यो पाटो भयो भने चौथोमा चाहिँ नि अभिव्यञ्जन र बोध चाहिँ नि डिसिसिभ मोमेन्ट्स भनेर चाहिँ देख्न सकिन्छ। र यहाँ चाहिँ असाध्यै बढी त्यसमा चिन्तन पनि भएको छ। जस्तो शब्दको तहमा हेऱ्यो भने परा पश्यन्ती मध्यमा वैखरी, त्यस पछाडि यतापट्टि बोधको हिसाबले हेऱ्यो भने श्रवण मनन निधिध्यासन साक्षात्कार गरेर असाध्यै यो चार चार तहसम्म जाने गरी यहाँ चिन्तन भएको छ। साह्रै नै महत्त्व यसलाई दिइएको छ। त्यस पछाडि बढी जोड यो लौकिक व्यवहारिक पक्षमा मेसेज ट्रान्सफर, मेसेज सेयरलाई पनि चाहिँ महत्त्व दिएको छ, तर अझ बढी गहिराइमा अथवा उचाइमा जानुपर्छ, जसले गर्दा आन्तरिक वा अन्तर्निहित क्रियाकलाप चाहिँ नि बढी महत्त्वपूर्ण हो भनेको हुनाले आन्तरिक अनुभूति वा त्यो ज्ञानको चाहिँ प्राधान्य यहाँ देखिन्छ। अर्को चाहिँ नि सन्दर्भ चाहिँ सञ्चार प्रक्रियाको अनिवार्य तत्त्वको रूपमा समावेश गरिएको हुन्छ। भर्तीहरूको वाक्य पद्धतिदेखि नै यो कुरा चाहिँ नि त्यहाँ छ, जुन चाहिँ नि पश्चिममा अलिक पछि मात्रै आएको हुनाले यसलाई चाहिँ नि निकै महत्त्वको रूपमा चाहिँ नि लिइन्छ र सन्दर्भले नै त्यो अर्थबोधमा चाहिँ नि मद्दत पुर्याउँछ भन्ने कुरा। अनि त्यस पछाडि यसको सञ्चारको क्षेत्र हेऱ्यो भने पश्चिममा कतिपय जस्तो त्यहाँ चाहिँ नि म्याथमेटिकल मोडल हेऱ्यो भने चाहिँ नि त्यो फिजिकल एस्पेक्ट मात्रै छ। कतिपयमा गएपछि जस्तो रिचुअल मोडल हेऱ्यो भने चाहिँ त्यहाँ सोसल, कल्चरल अथवा चाहिँ मेन्टल भनौँ न त्यो मानसिक तहसँगको कुरा छ भने यतापट्टि चाहिँ नि त्रिआयामी जीवन मानिएको हुनाले आदि भौतिक, आदिदैविक, आध्यात्मिक सबैसँग सरोकार राख्ने गरी सञ्चारको चिन्तन हुनुपर्ने देखिन्छ र त्यही अनुसार भएको पनि छ। भनेपछि यो भौतिक, मानसिक र आध्यात्मिक तीन पक्ष हुनुले यो चाहिँ अलिकति पश्चिममा बनेका अरू सिद्धान्तहरूको तुलनामा केही बृहत्तर यसको कार्यक्षेत्र छ भन्ने देखिन्छ। अर्को उद्देश्य के हो भन्यो भने उद्देश्य पनि यसको चाहिँ नि बृहत् छ, जसलाई चाहिँ खास गरी हिन्दू दर्शनको हिसाबले हेऱ्यो भने चाहिँ नि धर्म, अर्थ, काम, मोक्ष सबै हासिल गर्न सक्ने गरी चाहिँ नि यसमा व्याख्या गरिएको छ। अब यसले के गर्यो भन्दाखेरिमा चाहिँ सञ्चार पाठ्यक्रमको चाहिँ जुन डिवेस्टर्नाइजेसनको माग चाहिँ बारम्बार भइरहेको थियो, रिओरिएन्टेसन त यसैले गर्दा ल्याएको भयो, तर डिवेस्टर्नाइजेसन हुन्छ कसरी चाहिँ भन्ने चाहिँ काम खास हुन सकेको थिएन। भनेपछि जस्तो हाम्रोमा एसियामा हेऱ्यो भने एमिक भन्ने एउटा संस्था छ, त्यसले पनि उता पश्चिममा उठेको त्यो जोडतोडको आवाजको यता पनि प्रभाव पर्यो अनि आफ्नो मौलिक सिद्धान्त चाहिन्छ चाहिँ भन्यो, तर 10 वर्ष, 20 वर्ष, 30 वर्षसम्म पनि मौलिक चाहिन्छ, मौलिक चाहिन्छ, आफ्नो चाहिन्छ भने तर आफ्नो के हो भने ठ्याक्कै नदेखाउने भइरहेको अवस्थामा डिवेस्टर्नाइजेसनको चाहिँ नि इम्प्लिमेन्टेसन त्यो करिकुलममा कसरी गर्ने भन्नेमा चाहिँ अलिकति अन्यल जस्तो भएको थियो। साधारण मोडल आएपछि चाहिँ नि यो हो भनेर भन्ने भयो र पछि यसले अरू धेरैलाई चाहिँ प्रेरित गरेको हुनाले त्यसलाई चाहिँ रिओरिएन्टेसन भनेर भनियो। त्यही कारणले मैले यहाँ चाहिँ संसारको साधारणीकरण ढाँचाले खोलेको ढोका र बनाएको गोरेटो भने यसले के खोल्यो भन्दाखेरिमा त्यो जुन एक्सेप्टेन्स हो नि, यताबाट नन वेस्टर्न लोकेसनबाट चाहिँ कम्युनिकेसन थ्योरी मोडल पनि इन्साइक्लोपेडियादेखि लिएर वेस्टर्न भनौँ न युनिभर्सिटीको करिकुलममा पर्नेदेखि लिएर एकदमै संसारको चाहिने ठुल्ठुला कन्फरेन्सहरूमा चाहिने त्यसले ठाउँ पाउँदो रहेछ भन्ने भएपछि अरू धेरैलाई यो मौलिक कामहरू गर्नलाई चाहिने प्रेरित गर्यो र नभन्दै पछिल्लो चरणमा धेरै चाहिँ त्यो सङ्ख्यात्मक रूपमा धेरै कामहरू भएका छन्, गुणात्मक रूपमा चाहिने त्यसमा अझै पर्याप्त स्थिरीकरण आउन बाँकी छ। तर यसले चाहिँ नि के ढोका खोलेर एउटा गोरेटो बनाएको छ। त्यही कारणले गर्दा कतिपय जस्तो भनौँ न प्रोफेसर योसिताका माइकले भन्दाखेरि चाहिँ नि यो ग्लोबल साउथकै साधारणीकरण मुभमेन्ट बनेको छ, यो एउटा मोडल मात्रै होइन भनेर बोल्नुभएको लेख्नुभएको कुरालाई मैले अहिले ठ्याक्क सम्झेँ। यो सँगै केही जिज्ञासा भयो भने भनेर मैले चाहिँ नि केही सन्दर्भ सामग्रीहरू पनि यहाँ राखिदिएको थिएँ। यो सँगै मैले मेरो आफ्नो प्रस्तुति चाहिँ नि यहीँ टुङ्ग्याएँ। हस्त, सुन्नेलाई सुनको माला, धेरै धेरै धन्यवाद।
धन्यवाद सर। सरले अब यो सञ्चारको चाहिँ अध्ययनको रूपमा पश्चिमबाट कसरी विकास हुँदै गयो र हामीले यसको सञ्चारको पाठ्यक्रम कसरी अगाडि बढ्दै गयो भन्ने कुरामा विविध कुराहरू गर्नुभयो र एउटा यो महत्त्वपूर्ण लागि हामी सधैँ पश्चिमको अनुकरण गर्ने, पश्चिमकै पछि लाग्ने, हामी आफूसँग भएको चाहिँ उत्पादन नगर्ने जुन उस थियो त्यो अवसरलाई ब्रेक गरेर हाम्रो आफ्नै स्रोत आफैसँग भएको जुन सिद्धान्तलाई जुन ल्याउनु भयो त्यो चाहिँ एकदम धेरै मन पऱ्यो। यो साधारणीकरण भने हामीले साहित्य सिद्धान्त पढ्दाखेरि चाहिँ पढिराखेको कुरा थियो। मलाई त साधारणीकरण सोद्धा ढक्क त्यो क्लिक त भएको थियो। अनि सरले जुन कुरा ल्याउनु भयो त्यो कुरा ल्याउँदाखेरि यस्तोसँग जोड्यो भने हामी यो मात्र होइन सबै विषय क्षेत्रमा नि यसरी नै हामी जुन हाम्रा ग्रन्थहरूमा भएका छन् ती कुराहरू ल्याएर हामी सिद्धान्त परिवर्तन गर्न सक्छौँ जस्तो चाहिँ विभिन्न क्षेत्रमा हामी पनि त्यो गर्न सक्यौँ भने अगाडि बढ्छ जस्तो लाग्यो। र अब यस सम्बन्धमा टिप्पणी गरिदिनु हुन प्राध्यापक डाक्टर विश्वनाथ कोइराला सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद, नमस्कार। सूर्यलाई बत्ती देखाउने जस्तो काम लगाइदिनु भयो, यसको निम्ति मलाई पनि धन्यवाद, अनिताजीलाई र यहाँहरूको संस्थालाई धन्यवाद। किनभने म त्यसरी जान्ने मान्छे होइन। अब त्यसमाथि नि सञ्चार, त्योमाथि नि डाक्टर निर्मलमणि अधिकारीले गर्नुभएको हो। म तिन चारवटा कुराहरूमा आफ्ना भनाइलाई चाहिँ राख्छु। पहिलो कुरो हाम्रो निम्ति चुनौती के हुँदो रहेछ भने हामी आत्मरतिमा बाँच्ने कि पररतिमा बाँच्ने कि उपयोगितामा बाँच्ने कि वर्णसङ्करीय चिन्तनमा बाँच्ने, चारवटा कुराहरू हामीले सोच्नुपर्ने अवस्था हुँदो रहेछ। हामी आत्मरतिमा मात्रै बाँच्ने किसिमको हिसाब गऱ्यौँ भने पूर्व ठिक पश्चिम बेठिक भन्ने किसिमको कुरामा पुग्दा रहेछौँ। पररतिमा बाँच्ने किसिमको हिसाब सोच्न थाल्यौँ भने पश्चिम ठिक हामी खत्तम भन्न थाल्दा रहेछौँ। उपयोगितामा कुराकानी गऱ्यो भनेदेखि चाहिँ नि हाम्रा पनि ठिक, कुनै बेला यो ठिक कुनै बेला त्यो ठिक भन्न थाल्दा रहेछौँ। वर्णसङ्करमा भयो भनेदेखि चाहिँ दुईटालाई जोड्न सक्ने किसिमको कडीहरू चाहिँ हामी खोज्दा रहेछौँ। मलाई लाग्छ चारवटा दृष्टिकोणबाट हेऱ्यो भनेदेखि डाक्टर निर्मलमणि अधिकारीले पूर्वको कुरो पनि जोड्नुभयो, हामी पनि कम छैनौँ भनेर भन्ने किसिमको पनि राख्नुभयो र वर्णसङ्करीय चिन्तनमा लगेर जोडिदिनु भएको छ। तिनीहरू चाहिँ पूर्व र पश्चिम जोड्न सक्ने सम्भावना छ भनेर चाहिँ भनेर भनिदिनु भयो। दोस्रो मैले केबाट हेरेँ भनेर भनेदेखि चाहिँ तिनीहरूको त्यो सञ्चारको आधार के हो, त्यसको मूल फाउन्डेसन के हुन्छ भनेर भनेर चाहिँ फाउन्डेसनलाई खोजेँ। फाउन्डेसन खोज्दा पश्चिम र पूर्वको चिन्तनहरू चाहिँ फरक रहेछ। फेरि त्यो कस्तो फरक हुँदो रहेछ भने पश्चिमको चिन्तन भनेर भनेको यो इन्जिनियरिङ, गणित र फिजिक्समा लगेर जोड्दो रहेछ, सञ्चार नै त्यहाँ लगेर जोड्दो रहेछ। हाम्रो चिन्तन भनेको चाहिँ मोक्षमा वा अध्यात्ममा गएर चाहिँ जोड्दो रहेछ, जोड्ने ठाउँै बेग्लै रहेछ। अब जोड्ने ठाउँ बेग्लैपछि कुरो गर्न मिल्ने हो कि नमिल्ने हो भनेर भन्ने किसिमको एउटा चुनौती पनि हाम्रो निम्ति आएको छ भनेर भन्ने हिसाबबाट मैले चाहिँ उ गरेँ। अब त्यो चुनौतीलाई कसरी उत्तर गर्ने होला, अब मलाई लाग्छ डाक्टर निर्मलमणि अधिकारीले त्यसरी चाहिँ भन्नु होला भनेर भन्ने मैले विश्वास गरेँ। तेस्रो कुरो चाहिँ नि यो मोडेल हो कि थ्योरी हो। उसले डाक्टर अधिकारीले के भन्नुभयो भनेर भन्दाखेरि यो थ्योरी हो भन्नुभयो। थ्योरीले र मोडेलले के फरक हुँदो रहेछ भने मोडेल चाहिँ नि प्र्याक्टिकल कुरासँग टाँसिँदो रहेछ, थ्योरी चाहिँ नि एब्स्ट्र्याक्ट चिन्तनसँग टाँसिँदो रहेछ। अब डाक्टर साहबले त थुप्रै कुराहरू जुन भन्नुभयो, यति धेरै कुरा हालिदिनु भएको छ, त्यो एक किसिमको हिसाबले पश्चिम आएर त हराउँछ होला जस्तो लाग्छ मलाई।
किनभने त्यो परा भने क्या, पसन्ती भने क्या, मध्यमा वैखरी के हो, चारवटा पुरुषार्थ भने त्यो भने क्या हो, त्यसपछि एक अर्कोसँग कसरी सम्बन्ध हुन्छ, संवाद हुन्छ भनेर भन्ने किसिमको कुरो के हो, उनको टाउकोमा आउने विषयवस्तु होइन। मलाई लाग्छ हामी यो एसियन क्षेत्रका मान्छेहरूले जति धेरै अमूर्त चिन्तनमा चिन्तन गरौँला, उनीहरूले त त्यो अमूर्त चिन्तन भन्दाखेरि मूर्त चिन्तनमा बढ्ता बल गर्छन् जस्तो किसिमको मैले देख्छु। त्यसले त्यो अमूर्त चिन्तनलाई मूर्त चिन्तनसँग जोड्ने के गरी होला, त्यो मलाई लाग्छ अर्को विषयवस्तु हो डाक्टर अधिकारीले दिनुभएको चिजलाई। त्यसपछि मैले के किसिमको हिसाबले हेरेँ भन्दाखेरि डाक्टर अधिकारीले भन्नुभयो जस्तो पश्चिमाहरूको एउटा तरिका के रहेछ भने टनेलिङ गर्दा रहेछन्। तिनीहरू कुनै पनि कुरालाई एकदम गहिरिएर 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 जाँदा रहेछन्, हामी फराकिएर जाँदा रहेछौँ। र डाक्टर अधिकारीकै शब्दमा भन्ने हो भनेदेखि चाहिँ नि त्यो हामी चाहिँ नि होलिस्टिक हुँदा रहेछौँ, उनीहरू चाहिँ लिनियर हुँदा रहेछन्। अब लिनियर र होलिस्टिकको मिलनबिन्दु के हो साँच्चै? किनभने त्यो अर्को विषयवस्तु रहेछ। किनभने उनीहरू चाहिँ होलिस्टिक होइन कि लिनियर लिनियर लिनियर, जस्तो उसको मोलिकुलर सिद्धान्त पढ्यो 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 पढ्यो, मोलिकुलर टुङ्गिएपछि बल्ल कग्निटिभ आउने, कग्निटिभ पढ्यो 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 बल्ल गएर चाहिँ उनीहरू चाहिँ क्वान्टममा जाने हो, क्वान्टम पढ्यो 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 फेरि बल्ल बियोन्ड क्वान्टममा जाने हो। अब हाम्रो चाहिँ के रहेछ भन्दा अलिकति यहाँ कुराकानी गऱ्यो भनेदेखि हाम्रो चाहिँ तिन ठाउँमा जोडिसकेको रहेछ। त्यो पृथ्वीमा पनि जोडिया छ, आकाशमा पनि जोडिया छ, अन्तरिक्षमा पनि जोडिया छ। हाम्रा गीतलाई हेऱ्यो भने पनि त्यो गजबको देखिँदो रहेछ। एउटा लाइनले धरती छुन्छ, अर्को लाइनले आकाश छुन्छ, तेस्रो लाइनले मुटु छुन्छ। हाम्रो त लोकगीतलाई एकचोटि विश्लेषण गरेर हेर्नु हो भने अचम्मको देखिँदो रहेछ। यो पश्चिमाहरूको त्यो सेक्टरल ढङ्ग र हाम्रो चाहिँ यो तिनटै भूर भुव स्व त्यो भनौँ न, तिनटै कुरालाई जोड्ने हाम्रो चिन्तनमा कहाँनिर सञ्चार हुन्छ र यो कुरो चाहिँ नि हुन सक्ने किसिमको परिस्थिति चाहिँ मलाई लाग्छ सोच्ने विषयवस्तु दिनुभएको छ भनेर भन्न ठान्छु म। चार बाणीमा अब फेरि हाम्रो चाहिँ सञ्चार अर्को कुरो गरेको छ। हाम्रो सञ्चार र पश्चिमाहरूको सञ्चार, उनीहरूले चाहिँ म्यान टु म्यान कम्युनिकेसन वा वान टु वान कम्युनिकेसनको कुरोकानी गर्दा चाहिँ इन्टरपर्सनल कम्युनिकेसन भनेर डाक्टर अधिकारीले पनि त्यो लेख्नु भएको छ। मैले त्यो त्यो के भन्छ इन्टरपर्सनल कम्युनिकेसनको कुरोकानी। तर हाम्रो कम्युनिकेसन चाहिँ अलिक बेग्लै पनि रहेछ फेरि, किनभनेदेखि मलाई लाग्छ डाक्टर अधिकारीले यो कुरालाई गहिराइले बुझ्नुहुन्छ। यो हामी त अहम ब्रह्मस्मी भन्न पनि सक्ने मान्छे हो, म छुट्टै हुँ भन्न पनि सक्ने मान्छे हो। म छुट्टै हुँदाखेरि चाहिँ नि पश्चिम हुँदो रहेछौँ, अहम ब्रह्मस्मी हुँदाखेरि हामी चाहिँ हाम्रै भनिसकेका छौँ। मतलब अब मैले संवाद गर्ने अर्को मान्छे चाहिने हो कि मैभित्र संवाद हुनसक्छ? हाम्रो चाहिँ त्यो अर्को चिन्तन पनि रहेछ, मनोवादको होला, संवादको होला, संवाद पनि अर्को किसिमको कुरो गर्ने होला। मलाई चाहिँ त्यहाँनिर कहाँनिर त्यो सिद्धान्तलाई फिट गर्ने भन्ने किसिमको कुरा डाक्टर अधिकारीले वा भनिदिनु भयो भने त्यसले चाहिँ अर्को पाटोमा दिन्छ भनेर भन्ने देख्छु म। अब यो सञ्चार हुँदाखेरि चाहिँ नि हल्ला भयो भने त्यसले नोइजले गडबड गर्छ, के गर्छ भनेर भन्ने त्यसको एउटा किसिमको चिन्तन हुँदो रहेछ। तर अहिले डिस्कर्ड चलाउने जेन्जीहरूलाई एकचोटि हेऱ्यो भने तिनले सञ्चार कहाँ गरे हुन्थ्यो? न मान्छे छ त्यहाँ, न कुनै नोइजको कुराकानीले केही समस्या भएको छ, न के हो यो? यो सञ्चारले त अर्को संसार दिएछ। अब यो अर्को संसार दिएकोमा डाक्टर साहबको थ्योरीलाई चाहिँ कहाँ लगेर जोड्ने होला? त्यो यो अर्को एउटा चुनौतीको विषयवस्तु मलाई लाग्छ। मैले चाहिँ त्यसरी पनि हेरेँ। त्यसपछि हाम्रा चिन्तनहरूमा चाहिँ यो जस्तो भनौँ न, परापसन्ती मध्यमा वैखरीको चारवटा कुराकानी गऱ्यो भनेदेखि धामीले चिन्तन गर्ने तरिकाहरू चाहिँ नि के होला साँच्चै, त्यसको चिन्तनमा संवाद कसरी हुने होला? त्यसले त के अरे सिद्धले चिन्तन गर्ने किसिमको कुराहरूमा चाहिँ कसरी होला? त्यस्तै अब हामी जस्ता बैखरी मात्रै बोल्ने भनौँ न, बाह्रखरी मात्रै बुझ्ने मान्छेहरूले चाहिँ संवाद गर्दाखेरि वा सञ्चार गर्दाखेरि कसरी हुने होला? वा अब मौनी भइसक्यो, मौनी भयो भनौँ न, भने हाम्रो पूर्वीय चिन्तनमा ऊ ब्रह्म बुझिसक्यो, अब बोल्नुपर्ने केही जरुरी नै छैन, बोल्ने सोल्ने सबै सकिसक्यो। अब त्यो लेभलमा भएको मान्छेहरूको सञ्चार कसरी होला साँच्चै? त्यो सञ्चारको कुरोसँग पश्चिमाहरूलाई कता कता जोड्ने होला, त्यो मलाई लाग्छ त्यो अर्को विषयवस्तु पनि हुनसक्छ भनेर भन्ने देख्छु। अर्को चाहिँ डाक्टर साहबले स्पष्ट भन्नुभएको छ, यो भाषा दर्शनको वाक्यपदीय चिन्तनलाई वा भरतनाट्य शास्त्रको आधार पनि लिनुभएको छ, त्यो किसिमको कुरोहरू चाहिँ उठाइदिनु भएको छ। त्यसले गर्दाखेरि एउटा जग चाहिँ हाम्रो जगमा टेकेको हो है भनेर भन्न सक्ने किसिमको हिसाबले पनि छ भने सिद्धान्त यसलाई चाहिँ बनाइदिइसक्नु भएको छ। बनाइदिने किनभने सिद्धान्तको एउटा अर्को पाटो के भने लेभल अफ एब्स्ट्राक्सनमा सोच्नु थाल्दो रहेछ मान्छेले। त्यो एब्स्ट्राक्सनमा सोच्ने किसिमको कुराकानी भयो, जस चाहिँ लेखहरू जुन विभिन्न कन्ट्रीमा लेखहरू भयो वा विभिन्न विश्वविद्यालयमा पढाइ भयो, त्यो किसिमको कुरोले लेभल अफ एब्स्ट्राक्सनको कुरो दिँदो रहेछ। इम्पेरिकल प्रुफ खोज्दो रहेछ फेरि थ्योरीले, त्यो अर्को किसिमको विषयवस्तु रहेछ। त्यो इम्पेरिकल प्रुफको निम्ति हामीसँग के छ भनेर भन्ने चाहिँ अझै खोज्नुपर्ने विषयवस्तु हो नि, किनभने थ्योरी भन्दाखेरि इम्पेरिकल प्रुफ चाहिँ नि भएन भने त्यसलाई थ्योरी भन्नलाई अलिकति गाह्रो हुँदो रहेछ। अब म सम्मान गर्छु, किनभने थ्योरी भनेर चाहिँ जुन किसिमको हिसाबले हामीले हिम्मत गऱ्यौँ, गर्व पनि गर्छु, किनभनेदेखि हामीलाई थ्योरी बनाउने मान्छेहरू धेरै कम छन्, त्यो ढङ्गमा काम भएको छ भनेर भन्ने मैले चाहिँ देख्छु। फेरि हाम्रो पुर्खाको अर्को चिन्तन रहेछ, त नोइजको कुरो चाहिँ गर्दै गयो भने हामी अर्को बिन्दुमा गएर पुग्दा रहेछौँ। हामी शब्दम ब्रह्म भनेर भन्ने बुझ्दा रहेछौँ ऋग्वेदीय भाषामा। अब नोइज हाम्रो निम्ति समस्या हो कि समाधान हो? हाम्रो निम्ति प्रश्न नै अर्कै कुराकानी रहेछ, किनभने म त शब्द ब्रह्म हो, शब्द नै ब्रह्म हो, ब्रह्म नै शब्द हो, वा म पनि शब्दै हो वास्तवमा। अब यसरी बुझ्ने किसिमको हाम्रो पुर्खाको चिन्तन रहेछ। नोइज भनेर भने पश्चिमाहरूले बोकिरहँदो रहेछ, नोइजले डिस्टर्ब गर्छ भन्दो रहेछ। हाम्रो डिस्टर्ब गरे हो कि हाम्रो चाहिँ नि विकास गरे हो? त्यहीँनिर डाक्टर साहबले स्फुटको त्यो स्फुट के भन्ने, स्फुट भन्ने शब्द चाहिँ ल्याइदिनु भएको छ। त्यसले ल्याउने किसिमको चिन्तन चाहिँ नि अर्को पाटो होला। मलाई लाग्छ त्यहाँ पनि सोच्नुपर्ने विषयवस्तु रहेछ। अब उनको ब्यारियर र हाम्रो ब्यारियर एउटै हो कि भिन्नै हो, त्यसरी हेऱ्यो भनेदेखि हामी चाहिँ नि तिनवटा ब्यारियरको भाषा बुझ्दा रहेछौँ। त्यो चाहिँ नि एउटा ब्यारियर भनेर भनेको पदार्थको ब्यारियर हो, अर्को ब्यारियर भनेको दिमागको ब्यारियर हो, तेस्रो ब्यारियर भनेर भनेको चाहिँ नि यो ऊर्जाको ब्यारियर हो। हामीलाई त तिनवटा भाषाबाट हामी बुझ्नुपर्ने अवस्था हुँदो रहेछ। अब तर उनीहरूले बुझ्ने भनेर भनेर चाहिँ त्यो फिजिकल ब्यारियर मात्रै सोच्दा रहेछन्। अब उनले जो फिजिकल ब्यारियरसँग हामी कहाँनिर भन्ने हो, त्यो चाहिँ नि मलाई लाग्छ विचारणीय विषयवस्तु हो भनेर भन्ने सोच्छु। अब हाम्रा निम्ति ब्यारियर त माया पो हो त, फेरि हामीले त अर्को भाषा बुझेका रहेछौँ। अब माया भनेर भनेर चाहिँ हाम्रो अर्कै चिन्तन हो। त्यो चिन्तनलाई माया भनेको पदार्थसँगको मोह भनौँ न एक मानेमा, अथवा चाहिँ नि दिमागसँगको मोह भनौँ न, एउटा माइन्डसँगको मोह। माइन्ड र म्याटर र इनर्जी, अब हामी तिनवटा लेभलमा कुराकानी गर्ने मान्छे भए हुनाले इनर्जीको लेभल वा कन्सियसनेसको लेभलको कुरा गर्ने बित्तिकै त्यो साउन्ड हुँदा पनि हामीलाई केही फरक परेन। शब्दम ब्रह्म भए पनि भयो, खम ब्रह्म भए पनि भयो शून्य हुँदाखेरि, अथवा चाहिँ नि आनन्दम ब्रह्म भए पनि भयो, अथवा चाहिँ नि अन्नम ब्रह्म भए पनि भयो। अब अन्नम ब्रह्म हुँदाखेरि त भौतिकसँग मात्रै टाँसिने होला। अब हाम्रो चाहिँ त्यो ब्रह्म बुझ्ने वा चाहिँ नि संसारको अल्टिमेट एन्डमा बुझ्ने किसिमको जुन चिन्तन हो, यो चिन्तनसँग कहाँनिर सोच्ने भनेर भन्ने किसिमको कुरो मलाई लाग्छ डाक्टर साहबले चाहिँ त्यसलाई स्पष्ट गरिदिनु भयो भने हामीलाई अझ अझ धेरै राम्रो हुन्छ भनेर भन्ने मैले चाहिँ देख्छु। यो स्फोटको सिद्धान्तमा दुइटै कुराहरू चाहिँ मिल्दो रहेछ जस्तो किसिमको छ। स्फोट डिस्टर्ब हो कि क्रिएसन हो, त्यहाँ पनि अर्को पाटो हुँदो रहेछ। वास्तवमा स्फोट सिद्धान्त पश्चिमाहरूले कसरी बुझ्ने, हामीले कसरी बुझ्ने हो, त्यो भने त हामीले त त्यो प्रत्येक दिन सूर्यमा विस्फोट भयो भने मात्रै खाद्य पदार्थ जन्मन्छ भन्ने ऋग्वेदीय नलेज हो। अब त्यो ऋग्वेदीय नलेजलाई अब हामी कसरी भन्ने, या यहाँ चाहिँ स्फोट समस्या हो कसरी भन्ने हो, त्यो त हामीलाई त समाधान सम्पत्ति पो हो त, त्यसलाई कसरी भन्ने हो भन्ने किसिमको कुरो पनि मलाई लाग्छ डाक्टर साहबले चाहिँ स्पष्ट गरिदिनु भयो भने त्यसले चाहिँ नि अर्को कुरो ल्याउँछ। यो गुरु शिष्य परम्परामा डाक्टर साहबले बेस गरेर गर्नुभएको छ भनेर भन्ने मैले देखेको छु यसो हेर्दाखेरि चाहिँ। तर यो गुरु शिष्य परम्पराभन्दा पर गइसक्यो त्यो अब किनभनेदेखि हामी चाहिँ नि कम्युनिकेसन गर्दाखेरि त्यहाँ गुरु पनि छैन, शिष्य पनि छैन। त्यो किसिमले सबै गुरु छ, सबै शिष्य छ। अहिलेको मास के अरे यो मिडियाको जुन किसिमको तरिका छ त्यसलाई हेऱ्यो भनेदेखि को गुरु को शिष्य हो, कसको कम्युनिकेसन को हो। अब कम्युनिकेसन गर्ने पनि कसले गर्छ, कसले गर्छ, कसलाई पठाएको सन्देश त्यो पनि थाहा छैन। अहिले चाहिँ नि यो सामाजिक सञ्जालको कुरोलाई एकचोटि विचार गरौँ न, त्यो रिसिभर को हो, सेन्डर को हो, अथवा चाहिँ इन्टेन्सन के हो, त्यो त कम्युनिकेसनमा त यी सबै कुराहरू भन्नुपर्छ नि। तर कम्युनिकेसन कस्तो हुँदो रहेछ भन्यो भने जसले बुझेको छ त्यसले जे बुझ्छ त्यही हो रहेछ। फेरि त्यो चाहिँ नि सेन्डरको इन्ट्रेस्ट जुन हो, रिसिभरले त्यही कुरा पाओस् भनेर भन्ने कम्युनिकेसनको भाषा हुँदो रहेछ। तर यो अहिले चाहिँ जुन यो मिडियाहरू जुन छ नि, त्यो सामाजिक सञ्जालहरू, त्यसले चाहिँ नि पठाउनेले के पठाएको, बुझ्नेले के बुझ्यो, प्रतिक्रिया हेर्दाखेरि चाहिँ अचम्म देखिँदो रहेछ। त्यसो हुँदाखेरि त्यहाँनिर कम्युनिकेसनको भाषा के हो वास्तवमा, हुन त त्यो मनसँग टाँसिएको भाषा भन्न सक्ने अवस्था होला, त्यहाँनिर सोध्नुपर्ने परिस्थिति चाहिँ नि मैले देख्छु। अनि अर्को चाहिँ नि मलाई लाग्छ अब अन्तमा मैले चाहिँ के कुराकानी भन्न खोजेँ भनेर भनेदेखि हाम्रा निम्ति चुनौती के हुने रहेछ भने अब चेतनामा सञ्चारको भाषा बोल्ने कि हामीले, त्यसपछि नैतिकतामा आधारित भएर चाहिँ नि भाषा बोल्ने कि हामीले, इन्टरपर्सनल कम्युनिकेसनको कुरोकानी पो गर्ने कि हामीले, वा मनोवाद मैले मैसँग संवाद गर्ने किसिमको कुरोलाई पो कम्युनिकेसन हो कि, किनभने मैले पनि त कम्युनिकेट गरिरहेको छु नि। मैले मैलाई कम्युनिकेट गर्दाखेरि हाम्रा पुर्खाको भाषामा म्याटरसँग पनि कम्युनिकेट गरिरहेको छु, माइन्डसँग पनि गरिरहेको छु, इनर्जीसँग पनि गरिरहेको छु। ओम ओम भन्ने पढिरहेँ भने भनिरहेँ मैले भनेदेखि प्रणव हुन्छ भन्ने चिन्तन चाहिँ नि हाम्रा पुर्खाले हालिदिए। त्यो प्रणव हुँदाखेरि त के हुँदो रहेछ भने ओम भन्दाखेरि चाहिँ शरीरलाई पुग्ने ऊर्जाको भाषा पनि जोडिने रहेछ, अनि त्यसपछि गएर चाहिँ त्यो मनलाई हुने आनन्दको कुरा पनि जोडिँदो रहेछ, त्यसपछि गएर चाहिँ ब्रह्मसँग भेट्ने किसिमको चिन्तन पनि बुझिँदो रहेछ। अब यस्तो कुरोलाई यो लेभल अफ एब्स्ट्राक्सनमा सोच्ने जुन हाम्रो इस्टर्न थट हो, अब इस्टर्न र वेस्टर्न भन्न मिल्ने हो कि नमिल्ने हो, फेरि पनि अब अर्को अर्को पक्ष छ। डाक्टर साहबले चाहिँ पौरस्त्य र उसमा भनेर भनिदिनु भएको छ, त्यसमा पनि फेरि साउथ र नर्थ भनेर भन्ने अर्को शब्द पनि ल्याइदिनु भएको छ। अब यो साउथ र नर्थ हो कि युटिलिटीको कुराकानी हो, अब यो पनि विचारणीय विषयवस्तु हो। अनि हाम्रो लेभल अफ एब्स्ट्राक्सन नै उनीहरूले बुझ्दैनन्, उनीहरूको कुराकानीलाई हामीले त्यो सर्फेसियल जस्तो ढङ्गले पो बुझ्ने हो कि त। यो चिन्तनबाट हेरेर हामीले अब सोच्न सक्यौँ भने मलाई लाग्छ भोलिको निम्ति डाक्टर साहबले जुन सिद्धान्त, साधारणीकरण सिद्धान्त भनेर एउटा सिद्धान्तलाई चाहिँ जन्म दिनुभएको छ, त्यसले लेभल अफ एब्स्ट्राक्सनको कुरोहरू पनि पुर्याउला, जनता जनार्दनको लेभलमा पनि भन्ला, अथवा पश्चिमाहरूलाई बुझ्ने अर्को भाषा पनि बनाउन सक्ने सम्भावना मैले देखिरहेको छु। किनभनेदेखि म यो महर्षि महेशवालाको भावातीत ध्यानको उसमा चाहिँ गएको थिएँ, तिनीहरूले के भन्यो भने सोल भने क्या हो भनेर भन्यो त सोल भने अब हामीलाई बुझ्नलाई कति सजिलो छ होइन, किराँतले बुझे रुह भन्ला, के अरे उसले मुस्लिमले बुझे रुह भन्ला, वा किराँतले बुझे सावा कि सामा के भनेर भनेर भन्ला। हामीले भन्दाखेरि त जुन बुझ्छौँ नि त्यो पश्चिमाहरूले नबुझ्दो रहेछ। उसले के राख्यो भने इन्डिभिजुअल फिल्ड अफ के अरे फिल्ड अफ कन्सियसनेस, यो युनाइटेड फिल्ड अफ कन्सियसनेस भनेर भनेर भन्ने शब्द राख्यो क्या। अब त्यो युनाइटेड फिल्ड अफ कन्सियसनेस हो कि त्यो युनाइटेड फिल्ड अफ इनर्जी हो कि त्यो कस्मिक इनर्जी हो कि ब्रह्म जसलाई हामीले परमात्मा र आत्मा भनेर भनेर भन्यौँ त्यो हो कि के? अब यसरी त्यो पश्चिमी दुनियाँलाई बुझाउन साधारणीकरणको एउटा डिजाइन, हाम्रो यो वर्ल्डमा जहाँ हामी चाहिँ नि बुझ्छौँ आत्मा परमात्मा मोक्ष अथवा चाहिँ नि यो चारै पुरुषार्थ अथवा चाहिँ नि परापश्यन्ती जम्मै जति पनि कुराकानी बुझ्छौँ, त्यो बुझ्ने मान्छेहरूलाई अर्को लेभल अफ एब्स्ट्राक्सनको सिद्धान्त त्यसरी जाने कि यसरी गर्न सकियो भने के होला? म खालि जिज्ञासा मात्रै राख्दै अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। सरले हाम्रो निर्मल सरले दिनुभएको प्रस्तुतिको विभिन्न दृष्टिकोणबाट विश्लेषण गरिदिनु भयो, टिप्पणी पनि गरिदिनु भयो र कतिपय कुराहरू अझै केही कुराहरू प्रश्न यो कुरा प्रश्न पार्ने भने त्यो कुरा पनि भनिदिनु भयो। धन्यवाद। अब यस विषयमा निर्मल सरको केही प्रश्न पार्नुपर्ने छ कि थोरै कुरा राख्नु होला।
हुन्छ, म सकेसम्म छोटोमा गर्छु। सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद। विद्यानाथ सरको कुरा सुन्नै कायदा हुन्छ, त्यसो भएर जहिले पनि प्रफुल्ल हुन्छु उहाँको कुरा सुन्दा। आज पनि त्यही अनुभूति भयो। खास गरी कहाँबाट मैले सुरु गरेँ भने यो सिद्धान्त चाहिँ मैले अभिनिर्माण गरेको होइन, सिद्धान्तको लागि चाहिँ भट्टनायकलाई श्रेय दिनु पर्यो। यो मैले गरेको काम चाहिँ नि त्यो सिद्धान्तलाई यतापट्टि सञ्चारमा ल्याएर ढाँचा भनौँ न, मोडल अथवा प्रारूप चाहिँ मैले बनाएको हो। त्यो कारणले गर्दाखेरि तर के भने जो यसका पाठकहरू हुन् उनीहरू चाहिँ यो सिद्धान्तसँग पनि चाहिँ नि जानकार धेरै नभएको हुनाले प्रशस्त त्यो किताबमा पनि लेखहरू लेख्दाखेरिमा पनि पहिला सिद्धान्त पक्षमा पनि प्रशस्त चर्चा गर्न पर्या चाहिँ हो, तर आफ्नो काम चाहिँ नि मोडलमा हो। र त्यो मोडलमा भएको हुनाले नै यसमा रोचक कुरा पनि छ। यो यसको 2 दशक पुगेको उपलक्ष्यमा जुन अन्तर्राष्ट्रिय सङ्गोष्ठी भयो त्यसका लागि विभिन्न अनुसन्धानहरू गर्दाखेरिमा त्यो टोलीले चाहिँ 52वटा विभिन्न क्षेत्रहरू पत्ता लगाएको थियो जहाँ चाहिँ यो सञ्चारको साधारणीकरण मोडललाई मानिसहरूले प्रयोग गरेका छन्। सबभन्दा नयाँ भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईमा चाहिँ नि भारत, बेलायत र अस्ट्रेलिया का गरेर 3जनाले चाहिँ लेख लेखेका त्यो पाइयो एआईसम्म पनि भने अरूमा त्यो द्वन्द्व रूपान्तरणदेखि लिएर कक्षा कोठाको सञ्चारदेखि लिएर त्यो काउन्सिलिङदेखि लिएर अनि टुरिज्मदेखि लिएर फेस्टिभलदेखि लिएर अनि सबभन्दा धेरै चाहिँ नि यो हेल्थ कम्युनिकेसन भन्छ त्योदेखि लिएर साइकोसोसल काउन्सिलिङ केही चिजहरू अहिले मैले सम्झेँ धेरै क्षेत्रमा यो प्रयोग गरेको कारणै यो चाहिँ मोडल भएको हुनाले अनि मोडल हुँदाखेरिमा अलिकति भनौँ न स्ट्रक्चरली कसरी के गर्ने भन्ने कुराहरू आउने यो चाहिँ नि चिज मैले पहिलो चिज यो भने। अनि अर्को चाहिँ के हो भने यसको सुरु सुरु चाहिँ यसले डिवेस्टर्नाइजेसनमा टेकेर गर्छ, यसलाई मान्छेले श्रेय चाहिँ नि रिओरिएन्टेसनका लागि दिए, यसले आफूले अपिल चाहिँ नि रिकन्सिलिएसनको गर्छ। त्यो चाहिँ आजको सन्दर्भमा चाहिँ मैले पाठ्यक्रममा अहिलेको एजेन्डा कसरी डिवेस्टर्नाइजेसन र रिओरिएन्टेसन गर्नेमा यसले खोल्यो भन्ने सन्दर्भले गर्दा त्यहाँ म रहेँ। अहिले प्रश्न उठेपछि मैले भने यसले चाहिँ के गर्छ भने अहिले चाहिँ पश्चिमबाट मात्रै सयौँ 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 थ्योरी र मोडलहरू आइरहेका, यताको केही पनि नभएको हुनाले यताबाट पहिला चाहिँ नि तुलना गर्नका लागि पनि एउटा उभ्याउनु पर्ने देखियो नि, त्यो भएर चाहिँ नि यो बन्यो। जस्तो अर्को यो कुमारिल भट्टको चाहिँ श्लोकवार्तिक र तन्त्रवार्तिकलाई आधार मानेर मीमांसा दर्शनको परम्पराबाट गर्दा चाहिँ त्यहाँ चाहिँ सिद्धान्त पनि म आफैले अभिनिर्माण गरेर फेरि फेरि मोडल पनि आफैले चाहिँ गर्दाखेरिमा त्यहाँ सिद्धान्त पक्षमा पनि प्रशस्त आफैले काम गर्न पाइएको छ। अहिले उठेका कैयौँ कुराहरूमा त्यहाँ धेरै। अब यता चाहिँ नि सिद्धान्त पहिल्यै बनिसकेको, त्यो पनि काव्यशास्त्र नाट्यशास्त्रको सन्दर्भमा भएको हुनाले अलि धेरै काम चाहिँ नि इन्टरप्रिटेसनबाट यता यता ल्याउनु परेको छ, त्यो पाटो छ। त्यति हुँदाहुँदै पनि रिकन्सिलिएसन त्यो अन्तिममा गइसके पछाडि चाहिँ यसमा भएको पनि छ, जस्तो एरिस्टोटलको र यो साधारणीकरण मोडल, त्यस पछाडि गएर त्यो अरू म्याथमेटिकल मोडलदेखि लिएर धेरैवटा पश्चिमा सिद्धान्तहरूसँग चाहिँ तुलना गरेर तुलनात्मक पेपरहरू पनि धेरै जर्नलहरूमा मानिसहरूले छापिसकेका पनि छन्। त्यो रेटोरिकसँग गरेर यस्तो कन्फ्युसियसको चाहिँ दर्शनसँग गरेर धेरै यो कामहरू भएको छ। अनि यो चाहिँ नि यसमा धेरैले चाहिँ उजागर गरेको कुरा चाहिँ के भयो भने जस्तो पहिलेको सञ्चार कस्तो हुन्थ्यो भने हामी सबै त्यो प्रत्यक्ष रूपमा भेटिएका मान्छे मात्रै सञ्चार गर्न सक्ने सम्भावना रहन्थ्यो। बिचमा मिडिया आयो, मिडियाले गर्दाखेरि चाहिँ टाइम र स्पेसको चाहिने त्यहाँ चाहिने खाडल जस्तो पनि भयो, त्यसलाई कसरी जित्ने भन्ने गयो। तर रेडियो, पत्र पत्रिका, टेलिभिजनमा हेऱ्यो भने चाहिँ के भयो भने जसको हातमा चाहिने त्यो मिडिया छ त्यो पावरफुल हुने, अरू चाहिँ अरूलाई चाहिँ छरिदिने एकहोरो जस्तो हुनेबाट सोसल मिडिया आएपछि के भयो भने अहिले सरले कस्तो राम्रोसँग भन्नु, को प्रेषक को प्रापक होइन, कसले के भन्यो कसले के बुझ्यो, भन्न खोजेको के थियो, बुझ्न के बुझ्यो, यो जुन आयो नि यसलाई चाहिँ अहिले व्याख्या गर्दाखेरि के भनियो भने टेक्नोलोजी चाहिँ आयो, त्यसो हुँदाखेरिमा चाहिँ रियल वर्ल्डमा भन्दा ज्यादालाई भनौँ भर्चुअलमा भयो, तर त्यो कम्युनिकेसन इन्भाइरोमेन्ट चाहिँ नि बिचको जुन मास कम्युनिकेसन एरा भन्दा एन्सियन्ट टाइमकोसँग यो निकट हुनु गयो। त्यसो भएको हुनाले त्यहाँ चाहिँ नि प्रत्यक्ष मात्रै गर्नु परेको थियो, मिडियम यो टेक्नोलोजी थिएन। अहिले टेक्नोलोजी आयो, तर त्यसले हेर्दाखेरिमा के भयो भने उही कुम्भ मेलामा चाहिँ जम्मा भयो जस्तो क्या, एक प्रकारले भन्दा सँगै छ तर वास्ता नगरे चाहिँ मतलबै छैन। अनि त्यहीँभित्र पनि फेरि आफूसँग मात्रै पनि कुरा गर्न मिल्यो, एकजना व्यक्तिसँग मात्रै दोस्ती गर्न पनि मिल्यो, सानो आफ्नो आफ्नो त्यो ग्रुप बनाउन पनि मिल्यो। भनेपछि त सोसल मिडियाले त जुन भरत मुनि र भर्तृहरिले चाहिँ जुन समयमा गरेका थिए चिन्तन, त्यो चिन्तन बढी सान्दर्भिक भयो कि भन्ने लाइनबाट आर्गुमेन्टहरू आइरहेको हुनाले यो साधारणीकरणले चाहिँ नि जुन फेरि जो बढी इमोसनल अहिले चाहिँ नि त्यो इमोसनल क्वेसनको कुरो समेत आयो नि भनेपछि यसमा चाहिँ त्यो रस भाव यो कारणले गर्दाखेरिमा चाहिँ बढी चाहिँ नि रिलेभेन्ट भयो कि भन्ने किसिमबाट आर्गुमेन्टहरू पनि भइरहेको छ। सारमा भन्दाखेरिमा चाहिँ अब पश्चिममा चाहिँ विशिष्टीकृत ज्ञानलाई जोड दिने भएको हुनाले आफ्नो आफ्नो क्षेत्र समात्नेबाट आएको थियो। अब अहिले आएर फेरि बहुविधात्मक भन्न थाल्यो। हाम्रो यता चाहिँ के हो भने सातत्य दृष्टिकोण भएको हुनाले त्यो एउटा कन्टिन्युममा हेर्ने क्या, सबै खालको व्यक्ति, परिवार, समाज, राज्य भनौँ न, यो पृथक पृथक भनेर भन्दा पनि एउटै रियालिटीको चाहिँ नि आफूले हेर्ने दृष्टिकोण के लिन्छ, पोइन्ट अफ रिफरेन्सबाट फरक पर्ने त्यस्तो भएको हुनाले यो मोडलमा पनि त्यो भनौँ न शरीर, मन, आत्मा, अनि त्यस पछाडि पदार्थ, चेतना, ऊर्जा, त्यस पछाडि गएर चाहिँ नि धर्म, अर्थ, काम, मोक्ष, यसलाई चाहिँ नि एकै ढाँचाबाट चाहिँ नि सम्बोधन गर्न खोजेर यसरी गरेको छ। अब यसको सुरुवातमा जाँदाखेरिमा चाहिँ यो चाहिँ नि फेरि के त्यसो हो भने यो चाहिँ मेटा थ्योरी जसलाई रिजेक्ट गरिसकेको थियो त्यसमा पो यो गयो कि भन्ने पनि प्रश्न उठेको थियो। तर पछि होइन, त्यो मेटा थ्योरीको हिसाबभन्दा पनि कन्टिन्युम एप्रोच हो, जुन चाहिँ नि हिन्दू, बौद्ध, जैन भनौँ न यतापट्टिको चाहिँ चिन्तन पद्धति नै यो हो, दर्शन चाहिँ नि उनै त्यही हो। हाम्रोमा त अब दिक नै 11वटा मानिन्छ भनौँ न भने अब उतापट्टि सप्तभङ्गी न्याय भनेर जैन दर्शनमा त एउटै सत्यका 7वटा विकल्पको कुरा गरिन्छ, वैदिकमा एउटै सत्यका 11वटा विकल्पको कुरा गरिन्छ। त्यस भएको हुनाले यो यसरी आएको हो भन्ने ऊ छ। अहिले मैले चाहिँ अब यसको उपयोगिता के भनेर भने जस्तो नेपालमा के उपयोगिता, अन्यत्र के उपयोगिता भन्दाखेरिमा चाहिँ खास गरी जस्तो पश्चिममा चाहिँ एउटा चाहिँ क्ल्यास अफ सिभिलाइजेसन भन्ने अवधारणा आयो, अर्को चाहिँ एन्ड अफ the history भन्ने अवधारणा आएको थियो नि। तर समयक्रमले के गर्यो भने एन्ड अफ the history भन्ने त चाहिँ अनरियलिस्टिक रहेछ भनेर त्यो रिजेक्ट भइहाल्यो। क्ल्यास अफ सिभिलाइजेसन भन्नेले चाहिँ त्यो साँच्चै क्ल्यास भयो भने त बडा बर्बाद हुने भयो, अब त्यसलाई कसरी समाधान गर्ने त भन्ने गर्दाखेरिमा चाहिँ त्यो अनुभव चाहिँ यता रहेछ क्या। त्यो नेसन स्टेटको मोडलबाट होइन कि अर्को थ्योरीमा जान्छ, म उल्लेख मात्रै गर्छु। स्टेट नेसनको ऊबाट हेर्दाखेरिमा त एउटा टाइम एन्ड स्पेसमा रहेका जुनसुकै जात जाति, जुनसुकै भाषाभाषी, जुनसुकै संस्कृतिका भए तापनि उनीहरूले कहीँ न कहीँ एउटा सामञ्जस्यको बिन्दु चाहिँ नि पत्ता लगाउनु त पर्दो रहेछ। त्यही चिज चाहिँ सहृदयताले गर्ने भएको हुनाले हाम्रो नेपालमा पनि जुन आइडेन्टिटी पोलिटिक्सको कुरा आइरहेको छ, त्यो जटिलताको कुरा पनि हो, त्यो अवसरको कुरा पनि हो। हामीले बहुजातीय, बहुभाषिक, बहुधार्मिक भन्यौँ, तर बहुराष्ट्रिय त फेरि होइन भन्ने यहाँको चाहिँ नि जुन यथार्थ छ त्यसलाई व्याख्या गर्ने के हो त भन्यो भने यो हो। अब उता लन्डनमा चाहिने अथवा पेरिसमा हिजोको अवस्था र आजको अवस्थामा तरिका नमिल्दाखेरिमा त त्यहाँ ठुलो द्वन्द्व पनि भइरहेको छ, तर समाधान कसरी गर्ने भन्यो भने त हामीसँग त हजारौँ वर्षदेखि फरक फरक खालका मान्छे एकै ठाउँमा चाहिँ बस्ने चाहिँ अनुभव छ, यो काम लाग्ला भनेपछि यो हिसाबले चाहिँ विभिन्न अघि मैले भनौँ न 50भन्दा बढी विधाबाट यसलाई हेरेर गरेको। अबको चरण भनेको चाहिँ यसको म आफैले लेखेको पनि छु, बोलेको पनि छु। अब भनेको चाहिँ नि जुन भ्यारिएबल्स हुन् त्यसलाई चाहिँ इम्पाइरिकल लेभलमा ल्याएर अब किन ठुलो त्यो एकदमै अत्यन्त चाहिने एब्स्ट्र्याक्सनको तहबाट, दर्शनको त्यो विशाल तहबाट चाहिँ मोडलमा ल्याउँदाखेरिमै अलिकति प्रायोगिकतिर त अलिकति आइसक्यो नि त। अब यसलाई अझ चाहिने इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भ्यारिएबलहरू आइडेन्टिफाई गरेर अझ ल्याबमा पनि टेस्ट गरेर, एउटा सहृदयता ल्याबको पनि यसमा कन्सेप्ट छ, त्यो गरेर गर्न सक्यो भने चाहिँ नि यसको व्यावहारिक चाहिँ प्रयोजन पनि हुन्छ। र यसरी चाहिँ त्यो सिद्धान्तको तह, ढाँचाको तह अनि एप्लाइड भनौँ न रिसर्च, इम्पाइरिकल रिसर्चहरूको तहमा गयो भने चाहिँ अघि सरले उठाउनुभएका धेरै प्रश्नहरूको उत्तर पनि त्यही क्रममा आउला भन्ने मैले अपेक्षा गरेँ। र ठुलो त्यो यसको मूल किताब चाहिँ 400 भन्दा धेरै पृष्ठको छ, त्यो सबै कुरो अहिले यहाँ कतिपय आएका पनि छैनन्। र फेरि के हो भने एकचोटि बनेको कुरो खास गरी सिद्धान्तमा, दर्शनमा चाहिँ नि त्यो त्यतिमै स्थिर भएर रहने पनि होइन। जुन मैले अघि भने कि अब 10-12 जना त अहिले पिएचडी गरिरहेछन्, योभन्दा अगाडि विभिन्न तहमा धेरै अनुसन्धाता, सयौँ मान्छेहरू जुन अनुसन्धान गरिरहेका छन्, त्यो ज्ञान यसमा आइसक्दाखेरिमा मलाई लाग्छ अझै 2-4 वर्ष 10 वर्षमा चाहिँ नि अझै धेरै कुरा आउँछ। अहिलेलाई मैले चाहिँ अलिकति सन्तुष्टिको कुरा चाहिँ के माने भने पाठ्यक्रम बन्ने बेलामा चाहिँ भनौँ न आजभन्दा 50 वर्ष अगाडिको अवस्थामा हेर्दा यता केही पनि छैन भनेर पुरै पुरै शून्यता अभावको जस्तो अवस्था भएकोमा आज चाहिँ हामीले त बनायौँ। जस्तो एउटा मैले सफलताको एउटा उदाहरण दिन्छु कि हामीले यहाँ काठमाडौँ विश्वविद्यालयमा मास्टर इन मिडिया स्टडिज पढाउने बेलामा Communication Traditions in Nepal and Asia भन्ने एउटा कोर्स बनायौँ। त्यसको प्रभाव यस्तो यस्तो भयो कि जस्तो युनिभर्सिटी अफ ब्राविजय इन्डोनेसियाले चाहिँ के गर्यो भने कोमुनिकासी पर्सपेक्टिभ इन्डोनेसिया दान एसिया भनेर बनायो क्या। त्यसले के गर्यो भने जुन हाम्रो एकदम नेपालकै स्पेसिफिक चिजहरू उसले झिकेर इन्डोनेसियाको केही केही चिज राख्यो, तर जस्तो साधारणीकरण मोडल भन्यो भने 40-50 पेज चाहिने, त्यसको लागि उनीहरूले त्यहाँ पढाउँदा समेत त्यसरी राखेर पढाइराखेका छन् के। भनेपछि त्यस्तै गरेर इन्डियामा, चाइनामा चाहिँ यो हामीले सुरु गरेर क्या, अरू धेरै चिज चाहिँ नि अन्यत्र सुरु भएर हामीले अनुकरण अनुसरण गरेकोमा यहाँ चाहिँ हामीले चाहिँ परीक्षण गरेर हेरेको कोर्स चाहिँ नि अरूले टपक्क टिपेर प्रयोग गरेकोलाई चाहिँ एक तहमा चाहिँ त्यसलाई पनि गौरवको कुरो किन मान्नु पऱ्यो भने यो भयो र अनि धेरै ज्ञानहरू यताबाट आयो भने नै बल्ल तुलनात्मक हुनसक्छ। अनि अन्तिममा बल्ल जुन त्यो रिकन्सिलिएसन हुनलाई त रिकन्साइल कसले कोसँग गर्ने हो भन्ने आउनु पऱ्यो। त्यसो भएको हुनाले के हुँदो रहेछ भने आफ्नो आफ्नो चाहिँ नि चिन्तनको तहमा पूर्व पश्चिम भेद नभए तापनि व्यवहारको तहमा भेद त छ। भेद आफूले व्यवहारमा चाहिँ भेद छ, आफूले भेद छैन भने पनि के हुन्छ त, जो पहिल्यैदेखि एउटा एडभान्टेजेस छ, जसको डोमिनेन्स छ त्यसले नै डोमिनेट गरिरहने हुन्छ। त्यसो भएको हुनाले जसको खालीपन छ त्यसलाई चाहिँ अलिकति उभ्याइदिनु पर्दो रहेछ। अनि उभ्याएपछि तुलना हुने, तुलना भइसके पछाडि अनि रिकन्सिलिएसनमा जान सक्ने स्थिति हुँदो रहेछ। अहिलेलाई मैले यति नै भने। हस्, धेरै धन्यवाद।
धन्यवाद सर। सरले जुन यसबारेमा निकै विस्तृत र स्पष्ट पारिदिनु भयो र हाम्रो पूर्वी चिन्तन, पाश्चात्य चिन्तन र त्यसमा हाम्रो पूर्वी चिन्तनबाट हामीले जुन लिएका छौँ त्यसलाई कसरी अगाडि बढाउन सकियो र त्यसलाई कसरी स्थापित गर्न सकियो भन्ने कुरा सरले यो स्पष्ट पारिदिनु भयो। अब यस सम्बन्धमा कसैको जिज्ञासा छ कि? जिज्ञासा छ भने ह्यान्ड रेज गरिदिनु होला र केही एकछिन हामी केही छलफल गर्छौँ अनि अन्त्यतिर लाग्छौँ। एसपी सुरेश पाण्डे सर, सरले आफ्नो जिज्ञासा राखिदिनु सर।
उपस्थित सम्पूर्णमा नमस्कार। मैले चाहिँ यो अलिकति व्यवहारिक जन्ने प्रश्नलाई चाहिँ रूपान्तरण गर्न खोज्दैछु। खास गरी यो भदौ 23 र 24 गतेको युवा पुस्ताको विद्रोहमा सञ्चारका विभिन्न शैलीहरू अन्तर्निहित भए। विशेष गरी सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, इन्स्टाग्राम, डिस्कर्ड जस्ता माध्यमबाट सञ्चार यति छिटो प्रवाह भयो कि जसले युवाहरूलाई कहाँ कस्तो गतिविधि भइरहेको छ र अब के गर्ने भन्ने कुराको रियल टाइम जानकारी भयो र त्यसले तत्कालीन घटनालाई मलजल गर्यो। यस घटनालाई सञ्चारको पश्चिमीकरण भन्न मिल्छ कि मिल्दैन? त्यस्तै अब एउटा यो खानेकुराको सन्दर्भलाई जोड्न खोजेको, यो मिलमा कुटेको चिउरा होइन, मिलमा पेलेको तेल, सिलौटोमा पिसेको यो अचार अनि गाडेको गुन्द्रुकलाई जहाँसम्म लाग्छ हामी सबैले स्वादिलो नै मान्ने गर्छौँ र पाएसम्म त्यसको उपभोग पनि गर्न खोज्छौँ। तर नेपाली संस्कृतिको माटो सुहाउँदो सञ्चारको स्वाद भने खल्लो नै रह्यो। खासमा यो स्वाद बिगार्ने तत्त्व के होला? नेपालको सामाजिक संरचना मुताबिक अब सञ्चार पाठ्यक्रम चाहिँ कसरी मार्गनिर्देशित हुनुपर्ला भन्ने। त्यस्तै यो हालसालै अब एउटाले सम्मान गर्न नचाहेको र अर्कोले सम्मान पाइएन भन्ने विषयले बजार ततायो। यसमा सञ्चारको कुन सिद्धान्तले काम गरेको होला? अनि अर्को एउटा प्रश्न, यो विपश्चिमीकरणबाट मुक्त भई पुनः पौरस्त्यीकरणमा जाने नीति योजना कार्यक्रम बजाउन पनि पश्चिमीकरणकै लौरो समाउने अवस्था चाहिँ कसरी सिर्जना भयो? यसलाई सम्बोधन गर्न के गरिनु पर्ला? पूर्वलाई सधैँ परम्परागत र पश्चिमलाई मात्र आधुनिक मान्ने भ्रम कसरी चिर्ने होला? हस्, thank you.
धन्यवाद। चार पाँचवटै प्रश्न त्यहाँ आयो। मैले चाहिँ त्यो जेनजी आन्दोलनको सन्दर्भमा चाहिँ के भने त्यो आन्दोलनलाई लिएर मैले सुरुमा अङ्ग्रेजीमा लेखेको लेख चाहिँ त्यो the week भन्ने इन्डियाको लार्जेस्ट सेलिङ म्यागजिन हो, त्यसले छापेको थियो। राम्रै भएछ क्या। र त्यो चाहिँ आउटलुक इन्डियाले हिन्दीमा छाप्यो, अनि एउटा चाइनिज, त्यसको चाहिँ नाम मैले भुलेँ है, चाइनामा पनि छापे, अनि नेपालमा पनि, नेपालमा चाहिँ देश सञ्चारले नेपालीमा अनुवाद गरेर छापे। त्यसमा मैले चाहिँ के भनेको छु भने यो सारा उसलाई चाहिँ सञ्चारको दृष्टिकोणबाट हेर्न सकिन्छ। सञ्चारको दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ नि के के समस्या भए भन्दाखेरिमा पहिलो कुरो चाहिँ जो नेताहरू शीर्षस्थ नेता भनियो उहाँहरू धेरै जसो चाहिँ पत्रिकामा आफू आफ्नो फोटो छापिएको देखेर दङ्ग पर्ने, हद्द हेऱ्यो भने चाहिँ नि टिभीसम्म हेर्ने, उहाँका कार्यकर्ताहरू चाहिँ नि फेसबुक र ट्विटरमा। तर जो मान्छेहरूले आन्दोलनको आह्वान गरे उनीहरू चाहिँ टिकटकमा अलिकति थिए, इन्स्टाग्राम समेत छोडिसकेका थिए, डिस्कर्ड रेडिटतिर थिए। भनेपछि यतापट्टि जो शासन गर्नेहरूलाई चाहिँ न आफ्नो अडियन्स को हो भन्ने थाहा थियो, न मिडियम उनीहरूको के हो भन्ने थाहा थियो। त्यसो भएको हुनाले उनीहरूका लागि त सन्देश बन्ने नै भएन। भएको भए अझै 20 वर्षसम्म हामीले सत्तामा बस्छौँ भनेर भन्ने थिएनन् क्या। यदि आउँदो चुनावबाट 84मै चाहिँ उनीहरू चाहिँ विस्थापित हुन्छन् भन्ने सन्देश गएको भए यो नयाँ नयाँ पुस्ता जुन छ त्यसले केही धैर्य गर्थ्यो होला। 20 वर्ष पछाडिसम्म छोडिदिन भन्छन् भनेपछि त अब त्यसलाई कसरी छिटो लाने भन्नेमा जानु पर्यो नि। भनेपछि यो अडियन्स रिकग्निसनको तहमा, मिडियम रिकग्निसनको तहमा र चाहिँ नि मेसेज चाहिँ इन्कोडिङको तहमा र चाहिँ मेसेज डिकोडिङ सबै तहमा चाहिँ नि यो चाहिँ नि समस्या रह्यो। त्यही कारणले गर्दाखेरिमा चाहिँ नि त्यो अपसञ्चारले गर्दाखेरिमा होइन, त्यो सञ्चारमा भएको ग्यापले गर्दाखेरिमा यो चिज यत्रो भएको हो भन्ने हिसाबबाट यसरी सञ्चार दृष्टिकोणबाट त्यसलाई व्याख्या गरिएको थियो। यो कुरालाई मैले यति नै जोडेँ। अर्को चिज चाहिँ के हो भने यो पाठ्यक्रमहरू बन्ने बनाउने चिजदेखि लिएर संस्कृतिमा चाहिँ आफ्नो कुरो मान्ने नमान्ने कुरा भनेको चाहिँ कस्तो हो भने बागमती फोहोर भए पछाडि बागमतीको चाहिँ नि यतापट्टिको कुनाबाट पानी झिके पनि फोहोरै पानी आउँछ, उताकोबाट झिके पनि फोहोरै आउँछ, बिचबाट झिके पनि फोहोरै आउँछ भने जस्तो यो नेपालमा चाहिँ अलिकति आफ्नो आफ्नो विचारधाराहरू भन्दा बाहिरी विचारधाराहरू चाहिँ लामो समय चलेको हुनाले त्यस्तो भएको हो। अरू देशमा पनि त्यो भयो। वैश्विक परिवेशमा हेर्दाखेरिमा चाहिँ त्यो उपनिवेशीकरण साम्राज्यवादको चाहिँ नि त्यो लिगेसी त्यो छ नि त त्यो चिजले। तर पछिल्लो चरणमा चाहिँ नि त्यो चिजहरूमा केही पृथकता पनि आएको हुनाले नै यति चिजहरू आए। अब आउँदाखेरिमा चाहिँ के हो भने जत्रो ढोका छ त्यत्रै बनेर छिर्नु पर्यो क्या। त्यो ढोकाभन्दा कि सानो बन्नु पर्यो कि ठुलो बन्यो भने त्यो ढोका जत्रो बन्न मिल्छ। छिरेपछि कोठाभित्र छिरेपछि चाहिँ आफूलाई मजाले फुकाएर त्यहाँ नाच्ने हो कि होइन चाहिने के गर्ने हो गर्न पाइन्छ भने जस्तै यो जो व्यक्तिहरूले प्रवेश गर्दाखेरिमा चाहिँ पश्चिमले नै ढोका खोलेको, फेरि विपश्चिमीकरण भनेर पनि पश्चिमले गडबड गर्यो है भनेर आलोचना गर्ने पनि सुरुमा पश्चिमा विद्वानहरू नै हुन्। तर त्यो बाटोबाट छिरेर चाहिँ त्यहाँ गएपछि चाहिँ आफ्नो चिजहरू गरेको हुनाले अब यसले चाहिँ रिओरिएन्टेसनसम्म पुर्यायो। र यो रिओरिएन्टेसनले गर्दाखेरिमा के भयो त भने विश्वविद्यालयहरूले चाहे भने, अथवा विश्वविद्यालय भनेको त संस्था हो नि, त्यहाँ त व्यक्तिले गर्ने हो। जस्तो मानौँ म चाहिँ नि काठमाडौँ विश्वविद्यालयमा संयोगले मेरो विषयको पहिलो फ्याकल्टी भएर गएँ, अनि त्यस पछाडि लगभग सुरुदेखिबाटै पाठ्यक्रम बनाउने नेतृत्वमा रहँदाखेरिमा यो चिन्तन लागू गर्नलाई चाहिँ चिन्तन आएको हुनाले गर्न पनि सकियो। यस्तै गरेर कैयौँ देशमा गरेका छन्, अमेरिका युरोपमै पनि यसरी गर्नुपर्छ भनेर गर्नेहरू छन्, यताबाट गएर गर्नेहरू पनि छन्, उतै बसेकाहरू पनि छन्। भनेपछि मैले अहिले भन्न खोजेको थिएँ अब गर्ने हो भने अब चाहिँ अवसर छ है भन्न खोजेको क्या, विगतमा भएन तर अहिलेको अवस्था चाहिँ नि पहिला जस्तै गरेर खुम्चेर बस्नुपर्ने होइन। के कारणले पनि भने एउटा ज्ञानको विस्फोटको युग पनि हो, अर्को चाहिँ संसारभरि लोकतान्त्रिकरण यो चाहिँ नि पाठ्यक्रम निर्माणदेखि लिएर ज्ञानको चाहिँ नि भनौँ विस्तारमा चाहिँ अलिकति लोकतान्त्रिकरण पनि भएको छ क्या, मिडिया पनि त्यही अनुसारको आएको छ। त्यो भएको हुनाले अब पहिला जस्तो चाहिँ त्यस्तै हेरेर बस्नुपर्ने छैन। कसैले बस्यो भने जस्तो नेपालमै अरू विश्वविद्यालय किन काठमाडौँ विश्वविद्यालयको पाठ्यक्रममा चाहिँ नि यसरी यहाँको मौलिकता पनि आयो, पश्चिमको कुरा पनि आयो, अनि कतिपय विश्वविद्यालयमा त्यो किन आएन भन्यो भने चाहिँ अब चाहिँ त्यो संस्थालाई दोष दिने भन्दा पनि त्यहाँ नेतृत्व गर्ने व्यक्तिहरूको चाहिँ कमी कमजोरीको रूपमा रहेको पाइन्छ कि, किनभने विश्वभरि नै यो कुरालाई स्वीकार गर्यो। अमेरिकाको अब एक प्रकारले चाहिँ नि हेरौँ न, अमेरिकाको, चाइनाको, इन्डियाको विश्वविद्यालयमा चाहिँ मेरो चाहिँ थ्योरी मेरो मोडल पढाउनु हुने, अनि त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले पढाउनु नहुने भन्ने हुन्छ त यहाँनिर। यो अब त्यो हो भने त्यो चाहिँ संस्थाको दोष भन्दा पनि त्यहाँ रहने व्यक्तिहरूको दोष हो। भनेपछि हामीले प्रशस्त यो गर्न सकिने अवस्था छ। तर के हो भने अघि नै विद्यानाथ सरले सङ्केत गरे जस्तो नि फेरि पश्चिमको चाहिने विरोध गर्ने नाममा फेरि हामी चाहिने हामीसँग पुरानै मात्रै थियो, त्यहाँभन्दा बाहेक केही पनि गर्नु पर्दैन, हाम्रा बाले घिउ खानु भएको थियो, ल मेरो हात पनि सुँघ त भन्नेमा पनि जानु भएन। अहिलेको व्यवहारिक यथार्थ के हो भने हार्डवेयरमा टेक्नोलोजीमा उनीहरूले एकदमै विकास गरेका छन्, जुन हामीले अहिले हामीसँग त्यत्रो विकास गर्नलाई चाहिने लगानी गर्ने पैसा पनि छैन, अरू अनुकूलता पनि छैन। भनेपछि हार्डवेयर चाहिँ नि उताबाट लिने, सफ्टवेयर चिन्तन पद्धति हाम्रो हाल्ने गऱ्यो भने चाहिँ सजिलो तरिका चाहिँ यो होला भनेर अहिले मैले धेरै जसो गरिरहेको, एकदमै एक्सपेरिमेन्ट गर्न लागेकोमा चाहिँ मेथोडोलोजी पनि यतैको प्रयोग गरेर पनि केही केही काम गरेको छु। तर त्यो चिज के हुन्छ भने त्यो बुझ्दैन कसैले पनि, उता त के कुरा यता पनि बुझ्दैन। त्यसो भएको हुनाले बुझ्ने पनि गर्नु पर्यो, ढोका खोल्ने कुरा पनि हो अलिकति। जस्तो मैले के भन्छ साधारणीकरण मोडल चाहिँ संसारको मलाई थाहा भएर 25 भन्दा बढी भाषामा अनुवाद भयो। जुनमा अनुवाद भए पनि उनीहरूले साधारणीकरण र सहृदयतालाई चाहिँ अनट्रान्सलेटेबल गरे। कम्तीमा दुईटा संस्कृत शब्द त चाहिँ संसारको जो कोहीले सिक्यो नि त।
एउटा कम्युनिकेसन मोडलको विस्तार हुनाले अरबीले पनि, जापानीले पनि, पोर्चुगिज भाषा बोल्नेले पनि, फ्रेन्च बोल्नेले पनि, इङ्ग्लिस बोल्नेले पनि जानी नजानी होइन, उच्चारण मिली नमिली पनि साधारणीकरण भनिरहेछ, सहृदयता पनि भनिरहेछ। हाम्रा मान्छेले पनि अब उता मात्रै कुरा होइन क्या, हाम्रा पनि जो चाहिँ नि भारतमा, चिनमा, नेपालमा अब एकदम अङ्ग्रेजी नै बोल्यो भने मात्रै ठुलो मान्छे भइन्छ कि भन्नेमा अब उनीहरूले देखे नि त, ओहो इन्टरनेसनल कम्युनिकेसन एसोसिएसनले समेत हाम्रो यताको मान्छेलाई चाहिँ मानेको छ, यताको सिद्धान्तलाई पनि ठाउँ दिएको छ भनेपछि त यसमा गर्न मिल्दो रहेछ भनेर जुन सयौँ सङ्ख्यामा अहिले चाहिने अनुसन्धान लेखहरू क्वालिटी अहिले सबै सुरुमै आउँछ भन्ने छैन क्या, अभ्यास गरेपछि बिस्तारै आउँदै जान्छ, ढोका खोलियो। त्यस भएको हुनाले तपाईँको चार पाँचवटा प्रश्नलाई मैले चाहिँ यसरी जोडेर हेर्दाखेरिमा त्यो अघि जुन त्यो मानिसहरूको बिचमा के उसले खोजेको सम्मान उसले नदिएको यस्तो यस्तो भन्यो भने यो सबै चाहिँ नि त्यही हो, अपसञ्चार भएको हो। सञ्चार सफल भयो भने राजनीतिमा, समाजमा, शिक्षामा सबैतिर समाधान पनि आउला। यति हो हामीले भनेको। हाम्रो अहिलेको व्यावहारिक यथार्थ के हो भने हामी कतिपय कुरामा चाहिँ नि वेस्टर्न इन्फ्लुएन्स पनि हामीसँग छ, चाइनिज इन्डियन इन्फ्लुएन्स पनि छ भनेपछि त्यसलाई पनि व्याख्या गर्न सक्नु पर्यो, नत्र फेरि अवास्तविक हुन्छ नि। उही चाहिँ नि के अरे किताबको माछा पो नखाने भने खोला माछा पो खोला माछा त खानु भइहाल्छ नि भने जस्तो यो यस्तो दुई किसिमको गऱ्यो भने चाहिँ त्यसले त जीवन जटिल बनाउँछ नि। भनेपछि हामीसँग भएको अहिलेको सञ्चार कस्तो चाहियो भने अहिलेको टेक्नोलोजी, अहिलेको अन्यत्रको इन्फ्लुएन्सलाई पनि व्याख्या गर्ने, तर फेरि हाम्रो जुन जरो हो, हाम्रो जुन चाहिने मूल हो त्यसलाई पनि व्याख्या गर्ने भन्दा साधारणीकरणलाई त्यसो भएर त्यहाँ एकातिर चाहिने वेदको चाहिने सामञ्जस्य सूक्त पनि त्यहाँ जोडेको, नाट्यशास्त्रको चाहिँ रससूत्र पनि जोडेको, अनि भर्तीहरिको वाक्य पदिएको चाहिने पश्यन्ती मध्यमा वैखरी पनि जोडेको, तर फेरि एआईसँग पनि जोड्नु पर्यो, कारण हेल्थ कम्युनिकेसनसँग अथवा काउन्सिलिङसँग पनि जोड्नु पर्यो, कारण चाहिँ त्यो हो। त्यसरी चाहिँ गर्ने। अब अहिले चाहिँ नि किन गरेनन् भनेर चाहिँ आलोचना मात्रै त्यो गरेर हुँदैन, त्यो गर्ने हामी आफू जुन जुन विधामा लागेका छौँ नि त्यहाँ एक्सप्लोर गर्ने हो क्या। आजभन्दा 20-22 वर्ष अगाडि भनौँ न चाहिँ अथवा 25 वर्ष अगाडि गर्दाखेरिमा त अहिले जस्तो सहज थिएन, निकै जटिल थियो। तर के हो भने अलिकति त्यो जस्तो पश्चिममा पनि कान्टले भन्छन् क्या, यो एनलाइटनमेन्टको विशेषता के हो भन्दाखेरि उनले भन्छ कि डेयर टु नो भन्छ क्या, जान्ने दुस्साहस अरे क्या। किन जान्नु त बडा दुःखको कुरो पनि हो नि होइन, कम जान्यो भने बढी आनन्द छ, जति जान्यो झन् झन् जान्यो झन् झन् कठिन, झन् झन् जान्यो झन् झन् कठिन भने जस्तो। तर एनलाइटनमेन्टको चाहिँ विशेषता के हो त भने जान्ने दुस्साहस हो। भनेपछि जान्ने दुस्साहस गर्दै गर्दै जाँदा यो साधारणीकरण मोडलमा पुग्यो त हो नि, नत्र चाहिँ नि मैले पनि त्यही अरूले जस्तै म्याकवाइलको किताब पढ्ने त्यही घोकेर जाँच दियो भने ग्रेड त आएकै थियो, त्यतिले पुग्थ्यो नि त। भनेपछि हामीले चाह्यौँ भने गर्ने अवसरहरू छन् र जसले गर्दैन उसलाई जानेको बुझेकोले झकझक्याउने पनि, नत्र आफूले गरिरह्यो भने परिवर्तन ल्याउनलाई पहिलाभन्दा अलि सजिलो भएको छ भन्नेमा मैले जोडेँ है त।
धन्यवाद सर। अब यहाँ केही म्यासेजहरू पनि आएको छ, म म्यासेज पढेर सुनाउँछु सरलाई। रिओरिएन्टेसन हो कि रिओरिएन्टलाइजेसन हो भनेर सुन्नुहोस्। अनि के भक्तबहादुर साई सरले अझ थप्नु भएको छ, it will be contextful if it is said re के reorientalization in the context of Nepalese context from specific philosophy and contextful knowledge. What are the objective of creation from this theory? Do this theory fulfill the objective need of Nepalese people? अर्को नीलकण्ठ भूषाल सरले त राख्नु भएको छ, could you possibly elaborate on the headache of the researcher in this context? फेरि भक्तबहादुर सरले थप्नु भएको छ, is it differentiated model or assimilationist model sir भन्नुभएको छ। सर
ल, सबभन्दा पहिला यो ओरिएन्टालिजम भन्ने शब्द आएको अनि त्यसले चाहिँ नि पूर्वलाई पश्चिमाहरूले कसरी हेरे भन्ने आएको हुनाले हामीले चाहिँ त्यो ओरिएन्टलाइजेसन भन्नेलाई चाहिँ त्यति प्रयोग गर्न नखोज्ने त्यो कारण छ क्या। त्यो भनेको एकदम हेभिली आइडियोलोजिकल बनिसक्यो नि त्यो शब्द, जसको ठाउँमा चाहिँ रिओरिएन्टेसन भन्यो भने चाहिँ रिओरिएन्टेसन भन्ने चाहिँ अलिकति न्युट्रल टर्मिनोलोजी जस्तो भएको हुनाले हामीले चाहिँ नि अब त्यो रिओरिएन्टलाइजेसन भन्ने शब्द प्रयोग नगरेर रिओरिएन्टेसन प्रयोग गर्नु पर्यो। कारण त्यो गर्ने बित्तिकै फेरि जुन चिजमा क्वेसन गरेको हो, जुन जुन चिजमा क्रिटिक गरेको हो नि त्यही टर्मिनोलोजी आउने भएको हुनाले त्यो हो। अनि यसको अब्जेक्टिभ के हो भन्यो भने चाहिँ नि यसको अब्जेक्टिभको विभिन्न तह छ क्या। जस्तो एमएमा गर्दाखेरि पहिलो अब्जेक्टिभ के भयो होला त भन्दा अरूभन्दा फरक अलि राम्रो थेसिस लेखौँ भन्ने भयो होला क्या, होइन? त्यो एकदम एकदम आधारभूत तहमा हेऱ्यो भने।
थेसिस सबैले लेख्छन्, यो लेख्नै पर्छ, म पनि लेख्छु, तर अरूको भन्दा केही फरक लेखौँ भन्ने भयो होला। दोस्रो चरण चाहिँ के हो होला, ओहो त्यत्रो लिट्रेचर पढियो भनेपछि डिवेस्टर्नाइजेसन भनेको छ, नन वेस्टर्न चाहियो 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 भनेको छ, तर त्यत्रो चाहिँ 2 दशकभन्दा बढी बितिसक्दा पनि कसैले बनाएको चाहिँ छैन भने यो त साँच्चै चाहिएको चिजमा चाहिँ नि सम्बोधन गर्न सक्यो भने यो बडा उपयोगी हुन्छ होला भन्ने दोस्रो तह भयो होला, होइन। तेस्रो तह भनेको चाहिँ के हो भने बेटर अन्डरस्ट्यान्डिङ के, म त यहाँ हुर्केको छु, यहाँ जन्मेको छु, यहाँका मान्छेसँग सञ्चार गरेको छु, अन्तका सँग पनि गरेको छु, अन्यत्रको सन्दर्भको व्याख्या गर्ने चिज पाइयो होला, हाम्रो सन्दर्भको चिज चाहिँ नपाएको हुनाले त्यो कम्युनिकेसनमा चाहिँ नि विज्ञता बढाउन, आफ्नो चाहिँ अन्तः ज्ञान बढाउनलाई चाहिँ आवश्यक भयो, त्यसलाई सम्बोधन गर्यो होला। त्योभन्दा माथिल्लो तहमा गयो भने के भयो होला भने तुलनात्मक अध्ययनलाई चाहिँ यसले बाटो खोल्यो होला, होइन। त्योभन्दा माथिल्लो तहमा गयो भने के होला भन्यो भने चाहिँ अलिकति आइडेन्टिटी कन्सियसनेसको कुरो ल्यायो भने चाहिँ नि आफ्नो कुरो ल्यायो भने, जस्तो हाम्रोमा म जुन परम्पराबाट हुर्केर आएँ नि, त्यहाँ चाहिँ विद्या र अविद्याको चाहिँ नि अवधारणा छ क्या। अनि विद्या हुनलाई चाहिँ कुनै पनि ज्ञानले धर्म, अर्थ, काम, मोक्ष सबै कुरा बताउनुपर्छ, आदि भौतिक, आदिदैविक, आध्यात्मिक सबै बताउनुपर्छ। भनेपछि त संसारमा जिन्दगी जाने, तर त्यो चाहिँ नि अविद्यामै, अविद्याको पनि फेरि महत्त्व छ। फेरि अविद्या मृत्युम तीर्थ विद्या मृतम अश्नुते भन्छ, दुइटै मिलेर मोक्षमा पुग्ने हो, तर अविद्या मात्रै बसेर नहुने भनेपछि एउटा चाहिँ त्यो सोचाइ पनि थियो होला मलाई, मैले पढेको ज्ञान चाहिँ नि शास्त्र नै होस् विद्या नै होस् भन्ने थियो भनेपछि त अब मोक्षको पाटोले गर्दा के संसार पनि के भयो त विद्या पनि बन्न गयो होला। भनेपछि यसरी एउटै कामका चाहिँ नि अनेक प्रयोजनहरू हुन जान्छन्। र सबभन्दा ठुलो प्रयोजन अर्काले मान्दा चाहिँ के गरिदियो भने यसले चाहिँ डिवेस्टर्नाइजेसनलाई एउटा निष्कर्षमा पुर्यायो र चाहिँ रिओरिएन्टेसनको चाहिँ नि प्रारम्भ जुन गर्न सक्यो, त्यो चाहिँ नि यहाँ ठ्याक्कै सुरु गर्दाखेरिमा त्यो नभए पनि मैले त फेरि पोस्टडक पनि यसमा पछि फर्केर यसैमा गर्दाखेरिमा चाहिँ अब यो भयो। र अब यो रिओरिएन्टेसन भने यत्रो मान्छेहरूले भनिसके, आशा गरिसके, यसलाई चाहिँ अलिक सुव्यवस्थितै गर्नुपर्छ भनेर गरेको चिज थियो। त्यसो भएको हुनाले यो चाहिँ नि प्रयोजनका विभिन्न तह छन्। त्यस पछाडि अब यो हेड्याक भनेर चाहिँ नि के सन्दर्भमा भन्नुभयो, हेड्याक चाहिँ कस्तो हुन्छ भने हाम्रो जस्तो देशमा बस्दा चाहिँ नि कसरी संसारले बुझ्ने गरी लेख्ने, किनभने कुन फर्मेटमा लेख्ने भन्ने निर्णय गर्ने पनि अरू नै छन्, होइन। एपिए एमएलए भनेको चाहिँ नि मैले बनाए पनि होइन, हाम्रो विद्या सरले बनाए पनि होइन, अथवा चाहिँ नि हाम्रा चाहिँ विश्वविद्यालयमा बनाए होइन, अन्यत्रै बनायो। संसारभरि मानिएका जर्नल भन्यो भने अहिले बल्ल कति वर्षदेखि गरेपछि हाम्रो बोधि जर्नल चाहिँ नि म प्रधान सम्पादक छु, त्यो चाहिँ बल्ल साउथ एसियामा, इन्डियामा, पाकिस्तानमा, बङ्गलादेश, श्रीलङ्कामा चाहिँ अहिले यसमा छापिएकोलाई पनि इन्टरनेसनल भन्ने मानेर, जस्तो बडुवामा त्यस पछाडि पिएचडीको डिफेन्स गर्नको लागि यसको आर्टिकल मान्ने बल्ल बनाउन सकियो, सातबाट चाहिँ नि निकाल्न थालेर। अझ चाहिँ नि पश्चिमले होइन, अमेरिकनले, युरोपियनले मान्ने बन्ने त लाग्ला नि धेरै समय। भनेपछि त्यो पनि के छ त, छापिनुपर्छ, त्यहीँकोमा छापिनुपर्छ यदि अरूले मान्ने यस्तो यस्तो हुने हो भने। भनेपछि यो पनि हेडेक भयो। तेस्रो के हो भने अब अहिले मैले फर्मेटको कुरा गरेँ, म त्यो फोरमको कुरा गरेँ, अर्को ल्याङ्ग्वेज, हामी नेटिभ इङ्ग्लिस स्पिकर नभए हुनाले होइन, त्यसलाई चाहिँ नि बढाउन पनि म चाहिँ नि सञ्चारको पहिला साइन्स पढेँ, बिचमा सञ्चार पढेँ, पछि पनि सञ्चारमा आएँ, तर बिचमा म एमफिल चाहिँ इङ्ग्लिसमा गर्न गएको थिएँ कि। किन गयो भन्दाखेरिमा त्यो भाषामा चाहिँ नि अलिक बढाउनु पर्ने भयो भनेरै गयो। भनेपछि यो चुनौतीहरू पनि छन्। अर्को चुनौती चाहिँ मैले देखेको बडा रोचक चाहिँ के छ भने बरु पश्चिममा गइसके पछाडि जब त्यहाँ छापियो नि, अहिले मैले भने नि, त्यहाँ बरु मान्छेले ओहो नयाँ आइडिया रहेछ भनेर हात हातै लिएर मभन्दा उमेरमा पोजिसनमा सबैमा सिनियर प्रोफेसरहरूले पनि यसमा आर्टिकल लेखे।
किसान ओ किसान,
नेपालमा चाहिँ अहिले मैले छुस्स सङ्केत गरेँ नि, बल्ल जब चाहिँ इन्साइक्लोपेडियामा आयो, अमेरिकाको विश्वविद्यालयमा पनि पढाइ हुन थाल्यो भनेपछि बल्ल नेपालीले सुन्न थाले।
सुईको पुराण पनि एउटा छैन, किन ल्याएको हो?
अहिले पनि नेपालका कैयौँ विश्वविद्यालयमा राखेकै छैन अहिले पनि यही चिज होइन, यता छिमेक र उहाँ अन्त टाढा टाढा चाहिने राखिसक्यो भनेपछि यो पनि चुनौती हो क्या। तपाईँ जहिले पनि तपाईँलाई चाहिँ नि प्रोत्साहन भन्दा पनि त्यो अर्को चुनौती भनेको फन्ड हुँदैन। मैले यत्रा रिसर्च गरेँ, मेरो अब यो रोचक कुरो हो, मेरो विश्वविद्यालयले पनि यसलाई स्वामित्व ग्रहण गरेको भनेको बल्ल 2 वर्ष जति भयो। मेरै विश्वविद्यालय जहाँ म चाहिँ नि भनौँ 20औँ वर्ष भयो अहिले पढाउन थालेँ, लेक्चररबाट सुरु गरेको, एसिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर हुँदै फुल प्रोफेसर, मेरो विषयको मै पहिलो चाहिँ नि प्रोफेसर डक्टर चाहिँ नि पहिलो हो म, होइन। यो हुँदा त यत्रा वर्ष त्यहीँ लाग्यो मलाई, 15-16 वर्ष त विश्वविद्यालयमा चाहिँ नि स्वीकार गर्ने बनाउन लाग्यो। छिमेकी अर्को विश्वविद्यालयमा अझै चाहिँ नि बल्ल बल्ल चियाउँदैछन्, भइसकेका छैन, यो पनि चुनौती हो।
तर जे जे चुनौती आए पनि के हो भने अलिकति चाहिँ नि यो यसमा चाहिँ स्वाद लिन थालेपछि चाहिँ फेरि स्वाद आउँछ फेरि है। अब फन्ड छैन, समय अब पिरियड पुरा पिरियड गर्ने हो हाम्रो विश्वविद्यालयहरूमा, कति घन्टा पढायो भनेर हेर्ने हो होइन, सर्भिस भनेर हेर्छ, के के काम गर्यो भन्ने हेर्ने। त्यति गर्दा गर्दै पनि यी चुनौती छन्। तर यति हुँदा हुँदै पनि अहिले पछिल्लो चरणमा चाहिँ अब अनुकूलता छ क्या प्रतिकूलतामा। अहिले चाहिँ के आयो भने पोलिटिकल्ली करेक्ट हुनको लागि चाहिँ समावेशीकरणको कुरो जसले पनि गर्नुपर्ने भयो। हाम्रो देशभित्र समावेशीकरण भयो जस्तै अन्तर्राष्ट्रिय पनि छ। अहिले कतिपय ठाउँमा चाहिँ के कारणले पनि मेरो मोडलले ठाउँ पाए मैले देखिरहेको छु भने सबै त पश्चिमको पर्यो, केही त विविधता राख्नु पर्यो, केही त इन्क्लुजन गर्नु पर्यो भन्दाखेरिमा अब अर्कोले बनाएको छैन, के गर्ने त भनेपछि यो झ्याउ पर्दो रहेछ क्या। अस्ति भर्खर यो क्यानेडियन गभर्मेन्टले चाहिँ नि यो डाइभर्सिटी इन्क्लुजन के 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 भन्ने पोलिसी ल्याउने बेलामा अब के खोज्ने त भन्दाखेरिमा अरू भेटिएन, यही भेटिएछ, अनि त्यहाँबाट मलाई सम्पर्क गरेर होइन त्यो त्यहाँ उनीहरूले चाहिँ राख्ने भएको छ। भनेपछि डिसएडभान्टेज मात्रै छैन नि, एडभान्टेज पनि छ। अलि छिट्टै हामीले गर्न सक्यौँ भने यो संसारभरि चाहिँ सबैलाई चाहिँ नि भाग दिनुपर्छ, सबैको चाहिँ सहभागिता हुनुपर्छ भन्ने बेलामा हाम्राबाट नयाँ सिद्धान्तहरू ल्यायौँ भने केही सजिलो पनि छ। आज लेखेकै छन् मान्छेहरूले, अमेरिकन वा क्यानेडियन अथवा युरोपेली थ्योरिस्टले पनि जति छिटो म चाहिने भनौँ न उनीहरूको विश्वविद्यालयको पाठ्यक्रमभित्र चाहिने समावेश भइसकेको छु नि, यति तीव्र गतिमा त त्यहीँ भएकोले पनि पाएको छैन। भनेपछि कतिपय अवस्थामा चाहिँ त्यो डिसएडभान्टेज हुने चिजै फेरि फरक्क फर्किँदाखेरिमा एडभान्टेज हुने पनि हुन जान्छ। त्यसो भएर भाषा चाहिँ हामीले बनाउनु पर्यो, रिसर्च मेथोडोलोजीमा चाहिँ छुरा हुनु पर्यो है, रिसर्च चाहिँ गर्न जान्नै पर्छ अनि फर्मेट जान्नु पर्यो। यो गरेपछि चाहिँ अलि अलि चाहिने छ। अर्को यहाँ मैले अब एसिमिलेसनिस्ट उहाँले भन्नुभयो, खास गरी यसमा भन्दाखेरिमा हाम्रो अघि मैले सातत्यको कुरा गरेको थिएँ, इन्डिभिजुअलिटी र यो कम्युनिटेरियन अथवा सामञ्जस्य र चाहिने पृथक वैशिष्ट्यलाई चाहिँ एकदमै विपरीत मानिँदैन क्या हाम्रोमा। हाम्रोमा चाहिँ के हो भने एउटै व्यक्ति चाहिँ सामाजिक सन्दर्भमा हेर्दाखेरिमा ऊ चाहिँ नि एसिमिलेसनमा जानु पर्यो, तर अध्यात्ममा जाँदाखेरिमा मोक्ष भनेको त फेरि इनमासे हुँदैन क्या, ग्रुपमा हुँदैन। मोक्ष भनेको व्यक्तिकै हुने हो। भनेपछि चरम व्यक्तिवादी पनि हामी नै हुन सक्नुपर्छ अनि पुरै चाहिने आफूलाई मेटाउने पनि हुन सक्नुपर्छ। यस्तो सातत्य दृष्टिकोण भएको हुनाले यो मोडलमा पनि यही खालको छ। अर्को पश्चिमी विधि बिना सामाजिक विज्ञान अनुसन्धानलाई कसरी वैज्ञानिक र विश्वव्यापी रूपमा स्वीकार्य बनाउन सकिन्छ भन्नुभयो। यो चाहिँ एजेन्डा बनेको छ अहिले र केही केही प्रस्ताव गर्ने प्रयास पनि भएको छ। जस्तो म आफैले पनि चरक संहिताबाट ल्याएर त्यो मेथोडोलोजी अफ थ्योरी बिल्डिङको र टाइपोलोजीको चाहिने आर्टिकलहरू गरेपछि केही चर्चा भएको छ। अहिले म मीमांसा दर्शनको रिसर्च मेथोडोलोजीलाई चाहिने अलिकति प्रयोग गर्ने त्यो ल्याइ यस्तै भएको छ, तर मेन स्ट्रिम बनेको छैन। अब अल्टरनेटिभको रूपमा अलि एकदमै क्वालिटी काम गर्ने हाम्रो विश्वविद्यालयहरूले पनि त्यो अनुसार गर्ने, बाहिरकोले पनि गर्ने भयो भने गर्न सकिन्छ। अहिलेलाई मैले त्यो गर्न सकिँदैन भन्न, म आफै त्यो स्टेजमा पुगेर गर्न खोजिरहेको छु, गरिरहेको छु। तर बढी प्राथमिकता चाहिँ सहज चाहिँ के हुन्छ भने मेथोडोलोजी चाहिँ उताको सिक्ने होइन, भाषा पनि उनीहरूको जान्ने, फर्मेट पनि उनीहरूको जान्ने, मञ्च पनि उनीहरू प्रयोग गर्ने, जर्नल पनि उनीहरूकोमा छाप्ने, तर सामग्री चाहिँ चिन्तन चाहिँ नि यताको दिने चाहिँ अलिक सहज हुन्छ। त्यो गरिसकेर तपाईँले एक तहको नाम कमाइसके पछाडि चाहिँ अनि यो छ क्या पात्रतालाई हेर्दो रहेछ क्या जसले पनि तपाईँ को हो भन्ने कुरा हुन्छ। जस्तो मैले नै आजभन्दा 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि मलाई जति स्वतन्त्रता थियो नि त्यसको तुलनामा अहिले धेरै स्वतन्त्रता छ। यसो विचार गरेर पहिला चाहिँ नि त्यही कुरो प्रमाणित गर्न कति मिहिनेत गर्नु पर्थ्यो, अहिले चाहिँ त्यो अलिकति लिगेसी जस्तो भएको हुनाले अहिले मैले कतिपय कुराहरू नयाँ जेनेरेटिभ आइडिया के म आफै पनि निष्कर्षमा नपुगिसकेको टेन्टेटिभ कुरा नै सेयर गरेँ भने पनि धेरै प्रोफेसर धेरै रिसर्चरहरूले चाहिँ हात हातै लिएको कैयौँ कुराहरू मैले देखाएको छु। भनेपछि एउटा बेला त्यो पनि आउँछ। त्यसो भएको हुनाले अहिले चाहिँ हामी जो जो साथीभाइ यहाँ सुनेका छौँ, पहिला चाहिँ नि उनीहरूको भाषा, उनीहरूको पद्धति अनि हाम्रो भाषा पनि है, उनीहरूको पद्धति, उनीहरूको प्रकाशन, हाम्रो प्रकाशन, यस्तो यस्तोबाट अवसर लिउँ। अनि अलिक चाहिने रिसर्चमा चाहिने राम्रै चाहिँ विज्ञता भइसके पछाडि चाहिँ यताको उताको तुलना गर्ने, यताकोलाई एक्सप्लोर गर्ने। अनि जस्तो अहिले म चाहिँ एकजना पोस्ट डक्टरल फेलो लिन खोजिरहेको छु, उसलाई भयो भने चाहिँ म चाहिँ त्यो अन्य पिएचडीसम्मको जस्तो रिसर्च होइन कि उसलाई चाहिँ मैले रिसर्च मेथोडोलोजीकै चाहिँ एक्सप्लोर गर्नलाई जस्तो मीमांसा अनुसारबाट अथवा अहिले मैले भने आयुर्वेदको रिसर्च मेथोडोलोजी यो खालको गराउन खोजिरहेको छ। यसरी गर्दै गऱ्यो भने र त्यो गरेर 2-3 जना पिएचडी, 5 जना पिएचडी फेरि त्यो मेथड प्रयोग गरेर गरियो, अर्काले पनि त्यसमा चाहिने उनीहरूले रिलायबिलिटी भ्यालिडिटी हेर्छ क्या। त्यो एकदम एउटा बेला थियो औपनिवेशिक बेलामा दबाउने भन्ने, अहिले चाहिँ उनीहरू पनि एकदम ओपन माइन्डेड ऱ्यासनल भइसकेको हुनाले यदि रिलायबल छ, भ्यालिड छ, त्यो फल्सिफिकेसन भेरिफिकेसनको प्रोसेसबाट गएर पार गर्न सक्छ भने उनीहरूले पनि गर्छन्। र अर्को चाहिँ नि नारामा मात्रै विपश्चिमीकरण भनेर त हुँदैन, ठिक हो तपाईँको कुरो। अनि कक्षा कोठामा शिक्षण पद्धतिमा चाहिँ परिवर्तन गराउनु, बिचमा खाडल कसरी पुर्ने भनेको त काम गरेर पुर्ने हो मैले जानेको त। जस्तो मैले मेरो एउटा शैली चाहिँ के छ भने चाहिँ म चाहिँ यो भएन भनेर मात्रै बस्ने बानी छैन, जे भएन भनेर आफूले आवाज उठाएको हो नि, म भएको भए के गर्थेँ अथवा म यहाँ छु त्यसबाट म के गर्छु भनेर झ्यापझ्याप काम गर्ने बानी भएको हुनाले कतिपय अभ्यास चाहिँ नि गरेका छौँ। अनि हामीसँगबाट सिकेर यो चाहिँ नेपालमा रोचकै कुरा हुन्छ होला, धेरै जसो कुरो अन्तबाट आउँछ। तर यो भाग्यले भनौँ परिस्थितिले भनौँ अहिले चाहिँ के भयो भने यो फलानाले प्रोफेसर अधिकारी के गर्दैछन् भनेर चाहिँ नि अरू विदेशीले पनि हेर्ने भएको हुनाले यहाँ मैले केही एक्सपेरिमेन्ट गरेँ भने केही समय पछाडि त्यो इन्डियामा, चाइनामा, इन्डोनेसियामा होइन, कतिपयले चाहिँ ब्राजिलमा यस्तो यस्तोमा पनि उनीहरूले समेत चाहिँ लागू गरिदिने भएको हुनाले अलिक एडभान्टेज चाहिँ छ, खाडल पुर्न सकिन्छ। चिन्ता चाहिँ के हो भने यसको लागि चाहिँ जुन टिम जति बृहत्तर हुनुपर्ने हो त्यो चाहिँ नि अझै जति छिटो हो त्यो भइसकेको छैन कि भन्ने चाहिँ आउँछ। तर पहिलाभन्दा अनुकूलता छ है। म चाहिँ नि पाठ्यक्रम बनाउने बेलामा विश्वविद्यालयमा अन्यत्रै पनि 5 वर्ष अगाडि 10 वर्ष अगाडि जति मैले आर्गुमेन्ट गर्नु पर्थ्यो नि, 15 वर्ष अगाडि त बहसै कस्तो हुन्थ्यो भने ल्याउन खोजेको गर्नु खोजेको के हो र भने आफ्नो मौलिक चिज ल्याउँ भन्दाखेरिमा आजभन्दा 15 वर्ष अगाडि विषय समिति, फ्याकल्टी बोर्डदेखि लिएर यस्ता ठाउँमा चाहिँ नि पुरै चाहिँ नि बहस लडाइँ नै गर्नु पर्थ्यो। अहिले चाहिँ होइन, मौलिक कुरो पनि राख्नुपर्छ है सर, कसरी राख्ने होला भनेर सोध्नेमा पुगिसक्यो त माहौल। त्यसो भएको हुनाले यो चाहिँ नि यस्तो छ। सान्दर्भिक मूल्यहरूलाई आधुनिक पाठ्यक्रमहरू कसरी समावेश गर्न सकिन्छ भनेर भन्नुभयो, त्यसलाई पनि पुनः सन्दर्भीकरण गरेर काम गरेर सकिन्छ। म त अलि यसमा अलि स्ट्रेट फरवर्ड भएँ कि मैले कसरी सकिन्छ भनेको हामी जो जो छौँ पाठ्यक्रम बनाउने ठाउँमा झ्याप्प निर्णय गर्ने, लागू गर्ने अनि एक्सपेरिमेन्ट गर्ने, भएन भने 2-3 वर्षपछि फेर्ने, भयो भने त्योभन्दा माथिल्लो तहको ल्याउने, यही नै तरिका होला जस्तो लाग्छ। यसमा ठुलो अब अनुभव हाम्रो विद्या सरको पनि छ, उहाँले पनि केही भन्नु होला। हस्, धन्यवाद।
हस्, मैले भन्नुपर्ने हो र? हेलो,
उहाँले चाहिँ पाठ्यक्रममा कसरी लागू गर्ने, यो पेडागोजीमा चाहिँ रहेको खाडल कसरी पुर्ने भन्नुभएको छ। अब यसमा सरले पनि केही बोल्न मन छ भने बोल्दा सान्दर्भिकै होला भन्ने लागेको।
दुई तिनवटा कुराहरू सोच्नुपर्ने अवस्था होला। अब प्राज्ञिक जमघट होला, त्यो हुँदाखेरि एउटा चाहिँ इन्डिजिनाइजेसन भन्ने चाहिँ जुन चलन चल्ती छ हाम्रो आफ्नोपना हो, त्यो आफ्नोपनाको खोजी एउटा जरुरी रहेछ। त्यो चाहिँ नि रैथाने भनौँ न, एक मानेमा रैथानेमा के हुँदो रहेछ भने हामीसँग ज्ञान रहेछ, त्यो ज्ञानको विधि कसरी बन्यो भनेर पनि विधि चाहिँ नि उल्लेख गरिँदो रहेछ। त्यो ज्ञानमा विधि जोडियो भने त्यो रिसर्च हुँदो रहेछ। मलाई लाग्छ एउटा त्यो काम हामी गर्न सक्छौँ। त्यो त्यति गर्यो भने त्यसले एउटा बाटो दिन्छ। सँगै गएर हामीले चाहिँ केमा अलमल रहेछौँ भने पश्चिमीकरण भनेको र आधुनिकीकरण भनेको एउटै हो कि भिन्नै हो भनेर भन्ने बारेमा हामी कहिले पनि स्पष्ट बन्न सकेनछौँ। किनभने आधुनिकीकरणले के खोज्दो रहेछ भने हाम्रै जगमा टेकेर त्यसले अगाडि आउनु पर्दो रहेछ। पश्चिमीकरण के हुँदो रहेछ भने उसले जे गरेछ त्यसको अनुकरण हुँदो रहेछ। त्यसले हाम्रो पश्चिमीकरणलाई नै आधुनिकीकरण भन्ने शब्द हाम्रो चलन चल्तीमा भयो, त्यो घातक शब्द रहेछ। त्यो वास्तवमा त्यस्तो होइन। हाम्रै गुन्द्रुकलाई हामी चाहिँ नि गुन्द्रुक पनि राखेर जसरी त्यहाँ मसरुम पिज्जा भनिरहेछौँ, गुन्द्रुक पिज्जा हुन सक्छ कि सक्दैन भनेर सोच्यौँ भनेदेखि त्यो त आधुनिकीकरण हो नि त। त्यसले यो आधुनिकीकरण भनेको आफ्नै जगमा टेक्नु पर्दो रहेछ। मलाई लाग्छ दोस्रो कुरो मैले त्यसरी चाहिँ नि भने। अनि तेस्रो भनेको के हो भनेदेखि पश्चिमीकरणलाई बेठिक र हाम्रो करणलाई ठिक भनेर भनिरहनु पनि ठिक होइन। किनभने त्यसले चाहिँ नि के गर्दो रहेछ भने को ठिक को बेठिक भन्ने विवाद कहाँनिर हुँदो रहेछ। अनि मैले यो विशेष गरेर सन्त महन्तहरूसँगको चिन्तनमा सुन्छु, उहाँहरूले ठुला ठुला कुराकानी गर्नुहुन्छ नि, बोल्ने बेला चाहिँ माइकमा बोल्नुहुन्छ। मैले नि यो माइक त बन्द गरिदिनु नि यार, किन हो यो? यो त पश्चिमको हो नि, तपाईँको त होइन। यो तपाईँको होइन भने किन बोल्नुहुन्छ यसमा, किन गाली गरिरहनुहुन्छ त्यसलाई भन्ने बित्तिकै उहाँहरू झस्किनु हुँदो रहेछ। त्यसले यो कुरा अघि डाक्टर के अरे अधिकारीले भन्नुभयो जस्तो भाँडो त उसकै हो, त्यो भाँडोलाई उपयोग गर्नलाई के भन्छ, भाँडो बनिसकेपछि त जसको पनि हो नि, विचार पनि त सबै त्यही हो नि। जस्तो हाम्रो पूर्वीय चिन्तन वैदिक चिन्तन भनेर भन्यो भने त्यो हिन्दूको चिन्तन होइन नि, त्यहाँ त हिन्दू भन्ने शब्द त धेरै पछाडि गएर टाँसिया हो क्या, त्यो त चिन्तन हो।
त्यो चिन्तन कसको हो भनेर भन्यो भने जर्मनीले पनि हामी वैदिक नै भन्ने भयो, म्याक्स मुलरले त्यही भन्छन्, आफूलाई वैदिकै भन्छन्। एचएच विल्सनले पनि के अनुभव गर्यो भनेर भनेदेखि चाहिँ ल वैदिक भन्ने किसिमको कुरो त उसले त के भन्यो भने यो त छुट्टै रहेछ भा, हाम्रो धर्म जस्तो होइन रहेछ भन्यो भने अब उनको धर्म र पन्थ भनेर भन्यो भने हामीले छुट्याउन जान्दा रहेछौँ। मलाई लाग्छ यसरी छुट्याइदियो भने अनुसन्धानको बाटो पनि देखिन्छ, कुरो पनि आउँछ। अर्को कुरो चाहिँ नि के हो भनेदेखि नि यो पश्चिमी टेक्नुपर्ने कारण के हो भनेदेखि नि फल्सिफिकेसनको भाषा हो क्या। यो फल्सिफिकेसन थ्योरी बनाउने बेलामा जहिले पनि फल्सिफिकेसन गर्नुपर्ने अवस्था हुन्छ। मार्क्सले थ्योरी बनाउँदाखेरि मार्क्सिजम भनेर चाहिँ भन्ने जुन चिन्तन गरेर चाहिँ बोकियो, अगाडि ल्याइयो, त्यो मार्क्सिस्ट क्रिटिकल थ्योरी जे जे भनौँला, त्यो भनेको त हेगेललाई फल्सिफाई गरे हो नि त। त्यो फल्सिफिकेसन त जरुरी छ के। फल्सिफिकेसनको निम्ति के हो भने ऊ गल्ती छ है, उसको कुरो मिलेन, त्यसैले मार्क्सकै शब्दमा भन्ने हो भने हेगेलले टाउकोले टेके, मैले खुट्टाले टेकेर उभ्याइदिएँ भनेर भने चाहिँ के भने उनले भनेकै कुरा बोक्या हो, मेरो नयाँपन के पनि छैन, तर पनि मेरो एउटा सिद्धान्त हो। सिद्धान्तले के खोज्दो रहेछ, बोक्ने भरिया खोज्दो रहेछ। जसरी अघि अधिकारी सरले भन्नुभयो माने त्यो फलान यतिवटा देशहरूमा चाहिँ भयो भने ती भरियाहरू हुन्, ती भरियाहरूले के गरिदिए, बोकिदिए। अब उनले त्यो भरियाहरूले विस्तार गर्दै जान्। विस्तार गर्नु भनेको रिसर्चको भाषामा वा थ्योरीको भाषामा एक्सपान्सन हो, थियोरिटिकल एक्सपान्सन भन्छ त्यसलाई। त्यो थियोरिटिकल एक्सपान्सन गरिदियो भने त्यो हुन्छ। जस्तो मार्क्स भनेको र मार्क्सिजम भनेको बेग्लै बेग्लै कुराकानी हो, त्यो इजमसँग त्यसको कुरोहरू हुँदैन। जस्तो हामी कहाँ फेमिनिस्ट, मार्क्सिस्ट फेमिनिस्ट भनेर हामीले बोलिरहन्छौँ, मार्क्सले फेमिनिजमको बारेमा बोलेकै छैन, अब त्यो मार्क्सिस्ट फेमिनिस्ट भइसक्यो, कहाँबाट के आइसक्यो आइसक्यो, त्यो अर्कै कुरा जोडिँदो रहेछ। यो कुराहरू बुझिदियो भने त्यसले काम हुँदो रहेछ। तेस्रो मलाई यो खतराजनक विषयवस्तु चाहिँ लागेको, कहिलेकाहीँ के हुन्छ भने यो पश्चिमाहरूले बुझ्ने भाषा र हामीले बुझ्ने भाषामा अलिकति नमिल्ने किसिमको अवस्था पनि हुँदो रहेछ। डाक्टर साहब, यो कसरी हेर्नुहुन्छ थाहा छैन, म चाहिँ कसरी बुझ्छु भने you know what, तिम्रो विचारबाट म इल्युमिनेटेड भएँ भनेर भन्छ। ए बाबा, इल्युमिनेसन भनेर भने त हामी त त्यो दिव्य ज्ञान प्राप्त गरेको मान्छे होइन, हाम्रो त त्यो हो नि वास्तवमा आफै त्यो ज्ञानवान भएको पोजिसन हो। अर्काले भनिदिया भरले इल्युमिनेट भयो भए त बुद्धलाई कसले बुद्धि दिया हो र? उनी इल्युमिनेट हुँदाखेरि त आफैले आफै भयो हो नि। त्यस्तै म लिबरेटेड भएँ भनेर भन्छ, लिबरेसन, पाउलो फ्रेरेले अर्को किसिमको शब्द प्रयोग गरिदियो, उसले लिबरेसन भन्ने शब्द प्रयोग गर्यो। अब लिबरेट भनेर भने त हाम्रो पुर्खाको भाषामा त यो दुःखबाट, बुद्धको भाषामा दुःखबाट, हाम्रो भाषामा त्यो ग्रिड एभेरी भन्छ नि, लोभ मोह षड जुन रोगहरू भनौँ न, यसमा माया मोह लोभ आदि इत्यादिका जति पनि छन्, ईर्ष्या, त्यसबाट सबबाट मुक्त भएपछि ऊ लिबरेट हुन्छ त। अब उसले त लिबरेसन भनेर भने चाहिँ दुःखबाट के अरे खान नपाए मान्छे खान पायो भने चाहिँ लिबरेट भयो उसको निम्ति। त्यो अर्थको अनर्थ लगाइदिन्छ नि, त्यो जुन गहिराइमा हामीले बुझिरहेको हुन्छौँ त्यो गहिराइमा नबुझ्ने डर पनि हुँदो रहेछ। त्यसैले मलाई लाग्छ यो डरबाट कसरी मुक्त बनाउने, किनभने उनीहरूले त्यो बुझ्दै बुझ्दैनन् क्या। जस्तो अब अहिले ध्यान र योग भने एउटै हो कि भिन्नै हो भनेर भन्यो भने अब योग हुँदा समाधिमा पुग्छ, ध्यान हुँदाखेरि एउटा प्रोसेसमा गएर मात्रै अल्झिन्छ। अब त्यो योग गुरु भनेर चाहिँ हामीले उसलाई भन्ने हो, के भन्छ त्यो के अरे रामदेवलाई योग गुरु भन्ने, उनले योग गरेकै होइन, ऊ आसन गुरु हो, अथवा ऊ प्राणायाम गुरु हो, योग गुरु भन्ने नाउँ बनाइदिइसक्यो भए। अब यो किसिमको अप्ठ्यारो हुँदो रहेछ, किनभने पुर्खाको जुन गहिराई हो नि त्यो गहिराई नबुझ्ने किसिमको डर चाहिँ हुँदो रहेछ। त्यसले त्यो त सञ्चारकै पाटो नै होला, किनभने सञ्चारकर्ताले जे भन्न खोजिया छ त्यो भनेको उद्देश्यै गडबड भइसक्यो। हे त उद्देश्य हुनुपर्छ भनेर भन्ने छ नि त, त्यो उद्देश्यै गडबड हुने, त्यसरी त्यसलाई चाहिँ नि डाइल्युसन अफ the understanding भनेर भन्ने चलन चल्ती रहेछ। त्यो मिनिङको डाइल्युसन हुन सक्ने किसिमको सम्भावना चाहिँ हुँदो रहेछ। त्यसले यो डाइल्युसनको चिन्तन पनि अब हामी खतरा कहाँनिर होला थाहा छैन, सञ्चार सिद्धान्तमा डाक्टर साहबले चाहिँ भन्नु होला त्यो कहाँनिर डाइल्युट भयो होला त्यो चिन्तन, होइन, सेन्डरमा हो कि रिसिभरमा हो कि कन्टेन्टमा हो कि कन्टेक्स्टमा हो कि अथवा चाहिँ न्युजमा के अरे त्यो नोइजमा हो कि कहाँनिर डाइल्युट भयो होला, त्यो डाइल्युसनको चिन्तन पनि मलाई लाग्छ सोच्न सकियो भने त्यसले राम्रो पाटो दिन्छ जस्तो मलाई लाग्छ। मैले त्यति नै भने।
धन्यवाद सर। अब हामी लामो समयसम्म गइसक्यो, धेरै समय पनि गइसक्यो। अब हामी यसलाई टुङ्ग्याउनुतिर लाग्यौँ यसलाई। आज हामी एउटा त यो सञ्चारमा यो साधारणीकरण भने के हो भन्ने कुरा एउटा कुरा बुझ्यौँ। त्यसका साथसाथै पूर्वीय पश्चिमी जुन वैचारिक विकास कसरी हुँदै गयो, त्यसका विशेषहरू के भए, हामी ती कुरा पनि बुझ्यौँ। र त्योभन्दा नि अझ महत्त्वपूर्ण कुरा के हो भने हामीले गर्न सक्यौँ भने हाम्रो जुन पौरस्त्य जुन दर्शन छ त्यो दर्शनलाई अगाडि ल्याएर हामीले पनि स्थापित हुन सक्छौँ भन्ने कुरा चाहिँ एउटा सरले प्रमाणित भएको कुरा पनि देखाइदिनु भयो। अब त्यति मात्रै होइन, हामीले अब यो पश्चिमी जति सिद्धान्तकार छन् उनीहरूले गरेको प्रपक्ष पनि त्यस्तै छ। उनीहरूलाई पनि पहिला त स्वीकारेका छैन उनीहरूले, जब उनीहरूले गरेर देखाएपछि बल्ल पछि गएर स्वीकारेका छन्। सरले पनि पहिले गरेर देखाउनु भयो, देखाएपछि उनीहरूले हेरिसकेपछि स्वीकार्यो, यसरी चाहिँ अगाडि बस्यो। र यसै गरी अब हामीले पनि अरूलाई पनि एउटा अनुसन्धान गरेर किनकि यो हाम्रो थ्योरीहरूलाई अगाडि ल्याएर चाहिँ गर्न सकिन्छ भन्ने कुरा ढोका खुलेको कुरा चाहिँ आजको यसबाट चाहिँ हामी सबैले जान्यौँ। यस छलफलको क्रममा प्रस्तुति दिनुहुने प्राध्यापक डाक्टर निर्मल सर, त्यस्तै यसमा टिप्पणी दिनुहुने विद्यानाथ कोइराला सर र साथै यसमा छलफलमा सहभागी हुनुहुने सुरेश पाण्डे, भक्तबहादुर शाही, नीलकण्ठ भूषाल र बलराम देवकोटा सबैलाई म धन्यवाद दिन चाहन्छु।